हुन्छ है। अब यो कोशी प्रदेश त तपाईँहरू सबैजनालाई थाहा छ, इक्जाम पनि दिनुभएको छ योभन्दा पहिला होइन? सबैजनाले इक्जाम दिनुभएको छ कि छैन? कोशी प्रदेश दिनुभएको छ नि होइन? योभन्दा पहिलेको अनुभव छ। र तपाईँहरूले चाहिँ एकदमै तयारी अवस्थामा रहनुहोला। हामीले अब पढ्न बाँकी भनेको चाहिँ सेवा पढ्छौँ र हामी नेक्स्ट क्लासमा चाहिँ सेवा अध्ययन गर्छौँ। छैन कोशी दिएको भन्नुभएको छ, ल ठिक छ। यो पटक चाहिँ हाम्रो पहिलो अनुभव हुन्छ त्यसमा कोशीमा पहिलो अनुभव नै पहिला तपाईँहरूले चाहिँ पहिलोचोटि निस्किने गरी पढ्नुहोला, सर हेर्नुहोला, एकचोटि मजाले हेर्नुपर्छ साथीहरू। र मैले यसमा चाहिँ कम्प्लिट छ है, फर्स्ट टाइम हो भन्नुभएको छ, ठिक छ है सङ्गीताजी, फर्स्ट टाइम हो भन्नुभएको छ। फर्स्ट टाइममै राम्रो हुन्छ होइन, पहिलोचोटिमै राम्रो हुन्छ कि इक्जाम। ल तपाईँहरूले पढ्नुभयो भने पहिलो पटकमै इक्जाम राम्रो हुन्छ, त्यस कारण चाहिँ एकचोटि सर पढ्न पऱ्यो, बसेर मजाले होइन, तपाईँहरूले चाहिँ सर पढ्नुपर्ने हुन्छ है। यो कोशी प्रदेश विशेष नोट हो र यसमा 31 पेजको छ, म तपाईँहरूलाई प्रोभाइड गर्छु केही समय पछाडि तपाईँहरूमा आउँछ र यो चाहिँ मजाले पढ्नुपर्ने हुन्छ है। टोटल छ यसमा सबै कुरा भए जति धेरै कुरा मैले समावेश गरेको छु, सकेसम्म कुनै कुरा छुटेको छैन। यदि तपाईँहरूलाई चाहिँ अझ धेरै डिटेलमा पढ्न पाए हुन्थ्यो जस्तो लाग्छ भने अहिले त पिडिएफका कुराहरू छन् होइन, पिडिएफहरू चाहिँ म तपाईँहरूलाई उपलब्ध गराइदिन्छु है। ल अब हामी क्लास सुरु गर्छौँ है त। के छ डिस्प्ले देख्नु भएको छ सबैजनाले? मेरो आवाज सुन्नु भएको छ नि होइन? केही समस्या छ? छैन भने चाहिँ हामीले छैन भनेर लेख्नुहोस् त, हामी चाहिँ क्लास सुरु गर्छौँ है। ओके ठिक छ, ठिक छ सर भनेर लेख्नु भएको छ। हामीले अब क्लास सुरु गर्छौँ है, केही पनि समस्या छैन। हाम्रो लाइभमा जोडिने साथीहरूलाई सबैजनालाई एकमुष्ट स्वागत गरेँ र आज हामी चाहिँ कोशी प्रदेश विशेष विभिन्न जानकारी सहितको यो कक्षा सञ्चालन गर्न गइरहेका छौँ। तपाईँहरूले पनि यो सक्दो यो लाइभलाई सेयर गरिदिनु होला, धेरै साथीहरूमा पुर्याइदिनु होला जो चाहिँ कोशी प्रदेशको तयारीमा लाग्नु भएको छ, म पनि जाने हो है इक्जाम दिन भनेर चाहिँ सोच्नु भएको छ, उहाँहरू साथीलाई चाहिँ पक्कै पनि यो नोटले केही हदसम्म चाहिँ सहयोग हुनेछ भनेर अपेक्षा लिएको छु। यसमा कोशी प्रदेशका सबै डाटाहरू सबै जानकारी सहितको आजको क्लास रहनेछ। त्यसकारण चाहिँ साथीहरूले यो क्लासभर यदि कोशी प्रदेशमा इक्जाम दिन जाने साथीहरूले चाहिँ यो क्लासभर चाहिँ मजाले हेरेर अध्ययन गरेर होइन तपाईँहरूले यसले सहयोग हुनेछ पक्कै पनि। र यो लाइभलाई चाहिँ एकपटक सबैजनाले सेयर गर्नुहोस् त, हाम्रो चाहिँ सबैजना साथीहरूले यो लाइभलाई सेयर गर्नुहोस्। म चाहिँ कक्षा अगाडि बढाउँछु है त। ल अब यो कोशी प्रदेश तपाईँहरू सबैजनालाई जानकार भएकै हो होइन। पहिले चाहिँ प्रदेश नम्बर 1 भनेर भन्थ्यौँ, अहिले हामी कोशी प्रदेश भनेर भन्छौँ कि होइन, कोशी प्रदेश भनेर भन्ने गरिन्छ। यो सबैभन्दा पहिले चाहिँ हामीले सुरु गरौँ है त। ल सबैभन्दा पहिले हामीले चाहिँ भौगोलिक क्षेत्रफल सम्बन्धी जानकारीबाट हेरौँ। कोशी प्रदेशको क्षेत्रफल चाहिँ हो 25,905 वर्ग किलोमिटर रहेको छ। यो हामी केही समयमा आउँछ। तल चाहिँ भू उपयोग सम्बन्धी जानकारी भन्ने एउटा टपिक छ, त्योभित्र चाहिँ हामीले अध्ययन गर्छौँ। अहिले चाहिँ के हेरौँ हामीले यो कोशी प्रदेशको 25,905 वर्ग किलोमिटरभित्र चाहिँ हिमाल, पहाड र तराई तिनवटै भूभाग रहेको छ। यो पनि हामीले हेऱ्यौँ भने चाहिँ हिमाल, पहाड, तराई छ। 10,438 वर्ग किलोमिटर हिमाली क्षेत्र रहेको छ भने कोशी प्रदेशमा त्यसपछि हामीले 8,686 वर्ग किलोमिटर चाहिँ पहाडी क्षेत्र रहेको छ भने तराई क्षेत्र चाहिँ 6,781 वर्ग किलोमिटर छ। यसरी हेर्दाखेरि चाहिँ हामीले यसमा दुईटा डाटाहरू भेट्न सक्छौँ। एउटा त हाम्रो प्रदेश कृषि डायरी छ र एउटा चाहिँ हाम्रो के छ कोशी प्रदेशको चाहिँ योजना आयोगले जो निकालेको चाहिँ पार्श्व चित्र छ, त्यसको आधारमा।
पनि हामीले राख्न सक्छौँ, तर केही पनि फरक छैन है, केही पनि फरक छैन होइन, थोरै मात्रै फरक हो है, थोरै मात्रै फरक हो। त्यस कारणले त्यस्तो धेरै केही पनि फरक छैन। जस्तो हामीले चाहिँ कृषि हिमाली क्षेत्र चाहिँ कोशी प्रदेशमा 40% छ भनेर अध्ययन गर्छौँ होइन। अब त्यही योजना आयोगले फेरि 40.3% छ भनेको छ। यसले तपाईँहरूलाई चाहिँ फरक पार्दैन क्या, अलिकति हामीले डाटामा फरक परे पनि तपाईँहरूले 40 भनेर जानेपछि ठ्याक्कै मिल्यो है। त्यसमा केही पनि तपाईँहरूले चाहिँ दुईवटा कोलम छ, दुईवटा कोलम कसरी याद गर्ने होला, के गर्ने होला भनेर धेरै सोच्नै परेन होइन। एउटा चाहिँ हामीले 40% है, हिमाली क्षेत्र चाहिँ कोशी प्रदेशमा 40% रहेको छ, पहाडी चाहिँ 34% रहेको छ र तराई चाहिँ 26% रहेको छ। यसरी चाहिँ 100% कोशी प्रदेशको जो भूभाग छ होइन, हामीले जो चाहिँ 25,905 वर्ग किलोमिटर क्षेत्रफल छ त्यसलाई चाहिँ हामीले 40, 34, 26 भनेर चाहिँ हिमाल पहाड तराई माथिबाट तल झर्दै आयौँ। तल जति झर्छ त्यति कम हुँदै गएको छ होइन। हो, माथि जस्तो हिमाली क्षेत्र 40% छ, सबैभन्दा माथि हामीले चाहिँ उचाइको हिसाबले हेर्ने हो भने हिमाली क्षेत्र सबैभन्दा माथि छ, अग्लो क्षेत्र छ। त्यसपछि कम अग्लो भनेको चाहिँ पहाड हो होइन, पहाड चाहिँ के छ तराईभन्दा अग्लो क्षेत्र हो होइन, त्यसपछि तराई छ। त्यही भएर हामीले 40, 34, 26 गरेर चाहिँ 100 होइन, 40 होइन, हामीले कति भन्यौँ 40 होइन, 34 र 26 गरेर चाहिँ 100% छ। यसरी तपाईँहरूले 40, 34, 26 बराबर चाहिँ 100% भनेर ख्याल गरे पनि हुन्छ। सबभन्दा ठुलो अग्लो भने मैले होइन, हिमाल अग्लो ठाउँमा छ, उचाइमा छ, त्यसलाई हामीले 40 भन्यौँ। त्यसपछि अलि तल झर्दाखेरि पहाड आउँछ, त्यो भनेको 34 हो र त्यसपछि के आउँछ तराई आउँछ, त्यो भनेको 26% हो। यसरी हामीले 40, 34, 26 भनेर ख्याल गर्न सकिन्छ। यसमा धेरै केही कुरा छैन है। तपाईँहरूले सर एकचोटि हेर्नुभयो भने यो 40, 34, 26 भन्ने फर्मुला सूत्र जस्तो बनाएर पनि याद गर्न सकिन्छ। अर्को हामीले कोशी प्रदेशको भूउपयोग सम्बन्धी जानकारी हेरौँ होइन। कोशी प्रदेशको जो भूउपयोग भनेको चाहिँ जमिनको के केमा उपयोग छ, जो चाहिँ 25,905 वर्ग किलोमिटर क्षेत्रफल छ, त्यो चाहिँ के केमा प्रयोग भएको छ भन्ने कुरा चाहिँ यसमा अध्ययन गर्छौँ। त्यो मध्ये चाहिँ के छ, एउटा चाहिँ के छ खेती गरिएको जमिन भन्ने छ होइन। के छ एउटा खेती गरिएको जमिन भन्ने छ है, एउटा चाहिँ खेती गरिएको जमिन भन्ने छ। यो चाहिँ कति 714.38 हेक्टर है, तिनवटा जिरो छ भन्ने कुरा ख्याल गर्नु होला, 714.38 है, तिनवटा जिरो छ। यसै गरी हामीले खेती नगरिएको जमिन तपाईँहरूले पर्सेन्टमा याद गर्नुहोस् पहिला हो, 27.5, 4.33 चाहिँ खेती नगरिएको तर खेतीयोग्य जमिन छ है। यसरी हेर्दाखेरि चाहिँ हामीले सत्ताइस चार एकतिस पोइन्ट है आठ प्रतिशत चाहिँ के छ खेतीयोग्य जमिन छ भनेर हामीले एकछिनमा अध्ययन गर्छौँ। तल यो टपिक तल पनि छ। वन जङ्गल चाहिँ कति छ 37.46% छ, चरण खर्क चाहिँ 5.18% छ भनेर हामीले पर्सेन्टेजमा यसरी अध्ययन गर्छौँ है। 414 हेक्टर होइन, तिनवटा जिरो हेक्टर चाहिँ खेतीयोग्य जमिन छ, खेती नगरेको 112 छ। यो हामीले तल पनि अध्ययनमा गर्छौँ, त्यस कारण चाहिँ यो हामीले एकछिनमा तल अध्ययन गर्छौँ है। र अर्को भनेको चाहिँ कुल गृहस्थ उत्पादनका कुराहरू छ। कुल गृहस्थ उत्पादन होइन, नेपालको कुल गृहस्थ उत्पादन प्रतिशत चाहिँ कृषिको हकमा हामीले 24.1% भन्छौँ, गैर कृषि चाहिँ 75.9 भने जस्तै कोशीमा कति छ 33.2 र 66.8% रहेको छ। कृषि क्षेत्रको कुल गृहस्थ उत्पादनमा, प्रदेशको कुल गृहस्थ उत्पादनमा चाहिँ कृषि क्षेत्रको योगदान चाहिँ 33.2 छ र हामीले गैर कृषिको चाहिँ 66.8% छ। नेपालको हेऱ्यौँ भने 24.1 छ होइन, हामीले 75.9 भनेर अध्ययन गर्छौँ। यो सबैजनालाई यो कुरा अवगत नै छ, सेवामा पढ्नु भएकै छ है। अब कोशी प्रदेश सम्बन्धी हामीले जनसङ्ख्या सम्बन्धी सामान्य जानकारी हेरौँ, जनसङ्ख्याको हिसाबले हेरौँ है। अब जनसङ्ख्या सरर हेरौँ हामीले होइन। यो थुप्रै छ क्या, फेरि अलि बिस्तारै गरौँ न सर भन्नुभएको छ। यो नोट आउँछ तपाईँहरूलाई, यो थुप्रै छ हेर्नु न, 31 पेज छ। यो 31 पेज भनेको त सानो कुरै नै होइन होइन। यो हामीले फेरि टाइममै आज भ्याएर भोलि चाहिँ अर्को भ्याएसम्म लुम्बिनी प्रदेशको छलफल गर्नुपर्छ भन्ने छौँ। त्यस कारण सर हेर्नु, नोट आउँछ। यो अब अहिले जति छलफल गरे पनि सबै त याद हुँदैन, तपाईँहरू सर सकेसम्म चाहिँ हेर्दै जानुहोस् र हामीले चाहिँ छलफल गर्दै जान्छौँ र सबै सकेसम्म चाहिँ सबै सिलेबस हामीले चाहिँ छलफल गर्ने प्रयास गर्छौँ है। ल, ल अब हामीले जनसङ्ख्या हेरौँ, जम्मा जनसङ्ख्या होइन, कोशी प्रदेशको जम्मा जनसङ्ख्या चाहिँ हो हामीले हेर्दाखेरि चाहिँ 49,61,412 जनसङ्ख्या रहेको छ कोशी प्रदेशमा। र त्यसमा पुरुषको जनसङ्ख्या चाहिँ 48.72% पुरुष छन् भने महिला चाहिँ 51.28% रहेको छ। हामीले कोशी प्रदेशमा चाहिँ 48.72% पुरुष र महिलाको सङ्ख्या चाहिँ 51.28% रहेको छ। त्यो कुरा अवगत गराएँ। र जनसङ्ख्या वृद्धि दर चाहिँ 0.86% है, जनसङ्ख्या वृद्धि दर चाहिँ 0.86% जनसङ्ख्या वृद्धि हुन्छ कोशी प्रदेशको जनसङ्ख्या वृद्धि दर छ भनेर ख्याल गर्न पर्यो होइन। र यसै गरी जनघनत्व कति छ भन्यो भने 192 जना है, 192 एक वर्ग किलोमिटरमा चाहिँ 192 जना मान्छे छन् भनेर चाहिँ यो जनघनत्व भनेर अध्ययन गर्छौँ है। जनघनत्व कति छ? 192 है, 192 जना छ। र यो कोशी प्रदेशमा र सबैभन्दा बढी जनघनत्व चाहिँ सुनसरी जिल्लामा छ भने सबैभन्दा कम जनघनत्व चाहिँ सोलुखुम्बु जिल्लामा रहेको छ है। हामीले सबैभन्दा बढी जनघनत्व भएको जिल्ला कुन हो भन्यो भने कोशी प्रदेशमा सुनसरी हो। सबैभन्दा कम जनघनत्व भएको जिल्ला चाहिँ सोलुखुम्बु हो। र जनघनत्व कति छ भन्यो भने 192 जना प्रति वर्ग किलोमिटरभित्र छन् भनेर चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ। र वार्षिक जनसङ्ख्या वृद्धि दर 0.86% छ, महिला चाहिँ 51.28%, पुरुष चाहिँ 48.72% छ। र कुल जनसङ्ख्या कति छ कोशी प्रदेशको भन्यो भने 49,61,412 जना रहेका छन् भनेर अध्ययन गर्नुपर्ने हुन्छ। र कृषि पेसामा संलग्न जनसङ्ख्या चाहिँ 54.5% रहेको यो हाम्रो जो जनगणना छ राष्ट्रिय जनगणना 2078ले देखाउँछ। कृषि पेसामा संलग्न जनसङ्ख्या कति छ भन्यो भने 54.5% रहेको छ। र कृषि पेसामा संलग्न पुरुष चाहिँ 47.1, महिला चाहिँ 52.9% रहेको छ। हामीले चाहिँ जो माथि अध्ययन गऱ्यौँ, हामीले चाहिँ माथि के भनेर अध्ययन गऱ्यौँ भन्दाखेरि चाहिँ यहाँनिर हेर्नु त कृषि पेसामा संलग्न जनसङ्ख्या भन्यौँ नि 54.5% है, कुल जनसङ्ख्याको चाहिँ है, हामीले कुल जनसङ्ख्याको चाहिँ 54.5% चाहिँ कृषि पेसामा संलग्न छन्। कृषिमा संलग्न भएको जनसङ्ख्या 54.5% छ। यो भित्र हामीले हेर्दाखेरि चाहिँ पुरुष र महिला भनेको छ होइन। हामीले पुरुष चाहिँ कति 47.1% पुरुष चाहिँ कृषि पेसामा संलग्न छन्, महिला चाहिँ 52.9% महिला चाहिँ कृषिमा छन् है। यसरी चाहिँ महिलाको हिस्सा 52.9, पुरुष चाहिँ 47.1% पुरुष कृषिमा संलग्न रहेका छन्। अब बाल मृत्यु दर हजारमा होइन 28.2 है, हामीले एक हजारमा चाहिँ 28.2 जना चाहिँ बालबालिकाको मृत्यु हुने गरेको पाइन्छ होइन। यो चाहिँ बाल मृत्यु दर भनेर भन्छ। र हामीले घर परिवार सङ्ख्या चाहिँ हामीले 11,91,556 वटा छप्पन्न चाहिँ घर परिवार सङ्ख्या रहेका छन् भनेर अध्ययन गर्छौँ है। अब हामीले यहाँ अगाडि पढेकै कुरा हो, यस प्रदेशमा चाहिँ हो यहाँनिर भनेको मैले यस प्रदेशमा है, सर हेर्नुहोस् यो थुप्रै कुरा छ, यो जानकारी खण्ड भन्छ, यो सबै जानकारीका कुरा हुन् है, यो जानकारीका कुरा हुन्। ल हाम्रो लाइभमा जोडिने साथीहरूले के छ आवाज सबै सुन्नु भएको छ, डिस्प्ले देख्नु भएको छ होइन, के छ अवस्था ठिक छ नि होइन? ल सबै साथीहरूलाई स्वागत गरेँ, के छ अवस्था ठिकै छ है? ल हाम्रो क्लासमा पनि के छ साउन्ड आएको छ, डिस्प्ले देख्नु भएको छ, पछाडि जोडिएका साथीहरूलाई केही समस्या छ त? छैन है, छैन नि होइन? केही छ भने च्याटमा म्यासेज गर्नुहोस्। हाम्रो लाइभमा जोडिएका साथीहरूले पनि म्यासेज छोड्न सक्नुहुन्छ, सर यो भयो ऊ भयो होइन, तपाईँहरूलाई चाहिँ केही खुल्दुली लाग्यो भने चाहिँ त्यो पनि भन्न सक्नुहुन्छ है। अलि फास्ट भयो सर भन्नुभएको छ, यो नोटको कारणले होइन, यो लामो छ, एक दिनमा भ्याउन पर्ने भएको कारणले चाहिँ तपाईँहरूको इक्जाम आयो है, त्यस कारणले है। ल सकेसम्म म त्यही पनि अझै एडजस्ट गर्ने प्रयास गर्छु है, अझै अलि सोलो गरेको छु अगाडि भन्दा नि त, अलि सोलो भयो हो नि त, टाइम लाग्छ बरु भन्नुभएको छ। ल ठिक छ, हामी पढ्दै जाउँ, बुझ्दै जाने हो सकेसम्म चाहिँ। हामी के हुन्छ भन्दाखेरि चाहिँ हामी सर चाहिँ के हुन्छ, दौड्यो भने विद्यार्थी के गर्छ अरे, हिँड्छ अरे के, सर के हुन्छ, हिँड्यो भने विद्यार्थी बस्छ भन्छ नि, त्यस्तै के हुन्छ, म दौड्यो भने तपाईँहरू चाहिँ हिँड्नुहुन्छ है, हिँडेर कोशी प्रदेशमा चाहिँ फाट्टै ठाउँको ठाउँ पुग्नुहुन्छ। त्यही भएर चाहिँ ल लाइभमा जोडिने साथीहरूले एकपटक लाइभ सेयर गर्नु त, सबैजनाले लाइभ सेयर गर्नु त, धेरै माछ पुर्याउनु पऱ्यो नि त, यति धेरै मिहिनेत गरेर यो बनाएको छ होइन। तपाईँहरू पनि पढ्नु होला, जो चाहिँ इक्जाम दिन जाने साथीहरू हुनुहुन्छ एकदम मजाले पढ्नु होला। भोलि चाहिँ फाट्ट नाम निस्कियोस् अनि चाहिँ बल्ल लेख्ने मौका पाउनुहुनेछ, आफ्नो क्षमता देखाउने मौका पाइन्छ। त्यस कारण चाहिँ एकचोटि सरर पढ्नु होला तपाईँहरू पनि। र यो तपाईँहरू चाहिँ एकचोटि धेरै साथीहरूमाझ पुर्याइदिनु पऱ्यो नि त। ल मैले चाहिँ तपाईँहरूलाई सकेसम्म बुझाउने प्रयास गर्छु र तपाईँहरू चाहिँ लाइभ सेयर गरेर धेरै साथीहरू जोड्ने प्रयास गर्नुहोस् ल। एकचोटि सर र आफ्ना आफ्ना साथीहरूलाई ल साथी हेर्नुहोस् है, यो राम्रो हुन्छ। भोलि अब तपाईँको साथी फेरि कतै जोइन भएको बेला होइन, कतैतिर के हुन्छ यस्तै इम्पोर्टेन्ट कुरा लाइभ भइरहेको बेला तपाईँलाई फेरि लिङ्क पठाइदिन्छ के, अहिले पठाउनु भयो भने त्यस्तो हुन्छ होइन। ल अब हामीले छलफल गरौँ। यस प्रदेशको कुल भूभागको चाहिँ 31.90% अर्थात् 8,26,664 हेक्टर चाहिँ खेतीयोग्य जमिन रहेको छ भनेर हामीले अध्ययन गर्छौँ है। 8,26,664 हेक्टर खेतीयोग्य जमिन छ होइन, यो चाहिँ यति खेतीयोग्य जमिन छ, त्यो भनेको चाहिँ 31.90 हो। र खेतीयोग्य जमिनमध्ये चाहिँ 86.40मा चाहिँ खेती भइरहेको छ भने 13.60% बाँझो रहेको छ होइन। जो हामीले खेतीयोग्य जमिन भन्यौँ 8,26,664 हेक्टर जो खेतीयोग्य जमिन छ त्यो मध्ये 86.40%मा खेती भइरहेको अवस्था छ है, अहिले खेती भएको अवस्था छ भने 13.60% बाँझो छ। र नेपालको सबैभन्दा ठुलो नदी सिँचाइको हिसाबले हेर्ने हो भने योमा राम्रै होला भन्ने पनि बुझिन्छ। जलस्रोतको हिसाबले हामीले जलस्रोतको आँकडाबाट हेऱ्यौँ भने नेपालको सबैभन्दा ठुलो नदी कोशी प्रदेशमा रहेको छ होइन, हामीले कोशी प्रदेशमै रहेको छ। र नेपालको कुल जलस्रोतको चाहिँ 28% हिस्सा चाहिँ यही जो चाहिँ कोशी प्रदेशले ओगट्ने गर्दछ होइन। नेपालको चाहिँ कुल जलस्रोतको 80% भूभाग चाहिँ कसले ओगट्छ? कोशी प्रदेशले ओगट्ने गर्दछ। र कृषि गणना 2078 अनुसार चाहिँ नेपालको कृषि पेसामा आबद्ध 41,31,000 मध्ये चाहिँ 19% कोशी प्रदेशमा रहेका छन् होइन। जो चाहिँ हामीले 41,31,000 कृषि पेसामा आबद्ध छन् भनेर अध्ययन गऱ्यौँ नि, त्यो मध्ये चाहिँ 19% त यही केमा छन्, कोशी प्रदेशमै रहेका छन् भनेको धेरैजसो कोशी प्रदेशमा छन् भनेर अध्ययन गर्छौँ। र यस प्रदेशको प्रमुख खाद्यान्न बाली धान, मकै, गहुँ होइन, कोदो, फापर हो भने प्रमुख नगदीमा चाहिँ चिया, अलैँची, अदुवा, सुपारी, जुट, उखु हो। र प्रदेश सुनसरी बाहेक सबै जिल्लामा खेती हुन्छ होइन। हामीले चाहिँ हेऱ्यौँ भने चाहिँ प्रदेशको सुनसरी बाहेक सबै जिल्लामा चाहिँ हामीले यसको खेती गर्न सकिन्छ। र नेपालमा चाहिँ जीवनस्तर सर्वेक्षण भन्ने छ होइन। तपाईँले यो सर्वेक्षण आर्थिक सर्वेक्षण मात्र नभइकन जीवनस्तर सर्वेक्षण भन्ने छ, त्यो चाहिँ 22-23 अनुसार होइन, जीवनस्तर सर्वेक्षण 22-23 अनुसार चाहिँ नेपालको 20.2427% जनसङ्ख्या चाहिँ गरिबको रेखामुनि रहेको छ भनेर भनेको छ भने कोशी प्रदेशको हेर्ने हो भने है, हामीले त नेपालको कुरा गऱ्यौँ, कोशी प्रदेशको हेर्ने हो भने निरपेक्ष गरिबीको दर चाहिँ सत्र पोइन्ट होइन एक नौ प्रतिशत रहेको छ भनेर भन्छ है त्यसले हो, 17.19% छ। जसमा चाहिँ हामीले सहरी क्षेत्रको हेऱ्यौँ भने 15.90% र ग्रामीण क्षेत्रको हेऱ्यौँ भने 19.67% चाहिँ गरिबीको रेखामुनि रहेको जनसङ्ख्या छ भनेर चाहिँ नेपालको जीवनस्तर सर्वेक्षण भनेर गर्ने गरिन्छ। 22-23ले त्यो आँकडा दिन्छ। र बेरोजगारी दर चाहिँ 10.20% छ र हामीले श्रम शक्ति सहभागिता दर चाहिँ हो 38.50% रहेको छ। एकचोटि नोट पाइसकेपछि यी कुरा त तपाईँहरूले हाइलाइट गरेर अन्डरलाइन गरेर एकचोटि पढ्न पर्ने हुन्छ होइन। सबै कुराहरू चाहिँ यहीँ क्लासमा थाहा नहोला, नबुझिएला होइन। नोट मैले ग्रुपमा पनि राख्छु, त्यो ग्रुपबाट चाहिँ तपाईँहरूले डाउनलोड गरेर हेर्न सक्नुहुन्छ है, हेर्न सक्नुहुन्छ। एकचोटि सर हेर्नु होला। अब हामीले आर्थिक सर्वेक्षण 79-80 अनुसार चाहिँ कुन कति उत्पादन हुन्छ भनेर कोशी प्रदेशमा हेर्छौँ होइन। चैते धान, बर्खे धान, समग्र धान बाली भनेर हेर्छौँ। यसको उत्पादकत्व पनि इम्पोर्टेन्ट हुन्छ। जस्तै हामीले खाद्यान्न बाली अन्तर्गत चाहिँ हामीले धानभित्र पनि हामीले चैते र बर्खे भनेर दुई प्रकारका धान हुन्छ, हामी सबैजनालाई थाहा छ होइन। यो चैते धानको उत्पादकत्व चाहिँ 5.17 मेट्रिक टन प्रति हेक्टर रहेको छ भने बर्खे धानको उत्पादकत्व चाहिँ 3.77 मेट्रिक टन प्रति हेक्टर छ। त्यही भएर तपाईँले कति ख्याल गर्नुभएको छ, चैते धानको उत्पादकत्व बढी हुन्छ नि होइन, हामीले बर्खे धानको तुलनामा चाहिँ चैते धान धेरै फल्छ भनेर बुझ्नुपर्ने हुन्छ। र समग्र धान बाली हेरौँ है, माथिको हेर्नु होला। समग्र धान बाली हेर्दाखेरि चाहिँ 3,32,617 हेक्टरमा धान लाउँदाखेरि 13,36,057 मेट्रिक टन धान उत्पादन भएको छ। यसरी हामीले धानको उत्पादकत्व कति छ कोशीमा भन्यो भने 4.02 मेट्रिक टन प्रति हेक्टर उत्पादकत्व छ धानमा है, धानको चाहिँ कोशी प्रदेशमा। यसै गरी मकैको हेर्ने हो भने 3.42 होइन मेट्रिक टन प्रति हेक्टर। कतिमा लाउँदा कति फल्यो भन्दाखेरि चाहिँ 2,84,340 हेक्टरमा लाउँदाखेरि चाहिँ 9,72,073 मेट्रिक टन चाहिँ यसको उत्पादन भएको थियो। यसरी गहुँको हेर्नुहुन्छ भने चाहिँ हामीले 57,201 हेक्टरमा लाउँदाखेरि चाहिँ 1,43,331 मेट्रिक टन फलेको छ। त्यो भनेको चाहिँ 2.58 मेट्रिक टन प्रति हेक्टर उत्पादकत्व रहेको छ। यसै गरी हामीले चाहिँ कोदोको हेऱ्यौँ भने है, कोदोको हेऱ्यौँ भने हामीले चाहिँ कोदोको हेऱ्यौँ भने 65,372 हेक्टरमा लाउँदाखेरि चाहिँ 1,08,375 मेट्रिक टन उत्पादन भएको छ। त्यो भनेको चाहिँ 1.66 मेट्रिक टन चाहिँ कोदोको उत्पादकत्व रहेको छ। यसै गरी हामीले समग्र बाली है, समग्र खाद्यान्न बालीको हेर्दाखेरि चाहिँ 4,44,216 हेक्टरमा लगाएको थियो है। सबै खाद्यान्न प्रमुख खाद्यान्न बाली हेर्दाखेरि चाहिँ 4,44,216 हेक्टरमा लगाएकोमा चाहिँ 25,71,222 मेट्रिक टन उत्पादन भएको छ। र यसरी हेर्दाखेरि चाहिँ 3.45 मेट्रिक टन प्रति हेक्टर चाहिँ प्रमुख खाद्यान्न बालीको उत्पादकत्व रहेको छ भनेर अध्ययन गर्छौँ है। देखिएन सर भन्नुभएको छ, नदेखिया हो? एकचोटि मैले सेयर गरेँ है। यो पछाडि जुममा पछाडि जोडिने साथीहरूलाई चाहिँ देखिँदैन कि, यो समस्याले गर्दा हो। ल अब हामीले नगदे बाली हेर्दाखेरि चाहिँ नगदे बालीमा हेऱ्यौँ भने चाहिँ तेल बालीको कुरा गर्छौँ होइन। तेल बाली हामीले तेल बालीमा चाहिँ 43,197 मेट्रिक टन हेक्टरमा लगाउँदाखेरि चाहिँ 52,102 मेट्रिक टन उत्पादन भएको छ। तेल बालीको उत्पादन चाहिँ 1.21 मेट्रिक टन छ। यसै गरी हामीले उखुको उत्पादकत्व हेर्दाखेरि चाहिँ 5,877 हेक्टरमा लाउँदाखेरि चाहिँ 3,27,021 मेट्रिक टन उत्पादन भएको छ। उखुको उत्पादकत्व चाहिँ 55.64 मेट्रिक टन छ, छ चार मेट्रिक टन प्रति हेक्टर रहेको छ। ख्याल गर्नु होला है यो उखुको। आलुको होइन, आलुको चाहिँ 61,791 होइन, हामीले चाहिँ हेक्टरमा लाउँदाखेरि चाहिँ 10,31,035 मेट्रिक टन उत्पादकत्व भएको छ। हामीले चाहिँ 16.69 है मेट्रिक टन प्रति हेक्टर उत्पादकत्व रहेको छ। आलुको चाहिँ कोशी प्रदेशमा 16.69 मेट्रिक टन प्रति हेक्टर उत्पादकत्व रहेको छ। र अहिले हामीले यसरी हेर्दाखेरि चाहिँ होइन, धानको उत्पादकत्व कति थियो हाम्रो? धानको चाहिँ है 13 लाख थियो। अब धान चाहिँ धेरै फलेको देखिन्छ। तुलनात्मकमा धेरै उत्पादन हुने बाली कुन हो भन्यो भने चाहिँ धानको चाहिँ 13,36,057 रहेको छ है। ल, धानको चाहिँ कति छ? 13,36,057 छ। हामीले चाहिँ आलु र उखु, अनि उखुको त कम छ, 3,27,000 छ। आलुको चाहिँ 10 लाख छ। यसरी हेर्नु होला, उत्पादकत्व धेरै भएको त हाम्रो उखु भइहाल्यो, 55.67 मेट्रिक टन छ भने आलुको चाहिँ 16.69 मेट्रिक टन छ। यसो कम्पेरिजन गरेर सामान्य जानकारी लिएर जानु होला साथीहरू। यसै गरी अदुवाको हेर्नुहुन्छ भने अदुवाको 15.65 मेट्रिक टन उत्पादकत्व छ। यसै गरी बेसारको हेर्नुहुन्छ भने 6.52 मेट्रिक टन छ। अलैँचीको चाहिँ 0.54 छ। यसरी अलैँची चाहिँ हामीले हो अलैँची चाहिँ 14,451 हेक्टरमा लाउँदाखेरि चाहिँ 7,764 मेट्रिक टन उत्पादन भएको छ। यसै गरी रबर जुट होइन, रबर चाहिँ 402 हेक्टरमा लाउँदाखेरि चाहिँ 194 मात्रै उत्पादन भएको छ मेट्रिक टनमा। यसरी चाहिँ जिरो पोइन्ट है, यहाँनिर चाहिँ पोइन्ट 0.49 मेट्रिक टन उत्पादकत्व रहेको छ। यसै गरी सुन्तला जात हेर्नुहुन्छ भने 8,755 हेक्टरमा लाउँदाखेरि चाहिँ 65,818 मेट्रिक टन उत्पादन भएको छ। यसरी चाहिँ 7.52 मेट्रिक टन प्रति हेक्टर उत्पादन देखिन्छ। हिउँदे फलफुलको चाहिँ 3900 हेक्टरमा लाउँदाखेरि चाहिँ 27,817 मेट्रिक टन उत्पादन भएको छ। त्यो भनेको 7.2 है हामीले हिउँदे फलफुलको उत्पादन देखिन्छ। अब यसरी कुन जिल्लामा धेरै उत्पादन हुन्छ भन्ने कुराहरू छ। जस्तै हामीले चैते धान धेरै फल्ने जिल्ला कुन हो होइन, क्षेत्रफलको हिसाबले कुन हो, उत्पादनको हिसाबले कुन हो र उत्पादकत्वको हिसाबले कुन हो भनेर यहाँ तिनटै डाटाहरू राखिएको छ है। तिनटै डाटाहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, तिन प्रकारकै डाटा यहाँ राखिएको छ होइन। एउटा हामीले क्षेत्रफलको हिसाबले राखेका छौँ, एउटा उत्पादनको हिसाबले र एउटा उत्पादकत्वको हिसाबले। जस्तै हामीले चैते धान धेरै भएको होइन, हामीले चैते धान धेरै उत्पादन हुने पनि, क्षेत्रफल पनि, उत्पादकत्व भएको पनि मोरङ नै हो। एकदम सजिलो होइन। चैते धान भन्ने बित्तिकै मोरङ, मोरङ अनि बल्ल झापा है, मोरङ झापा होइन, पहिला मोरङ अनि झापा है। मोरङ क्षेत्रफलको हिसाबले त्यो आइदिएन, झापा हो है। उत्पादन पनि मोरङमा अनि झापा, उत्पादकत्व पनि 5.50 मेट्रिक टन छ, मोरङमै छ। अब बर्खे धान कहाँ छ फेरि? झापामा छ। ए बर्खे धानको हिसाबले फेरि ठ्याक्कै उल्टो छ है। चैते धान मोरङमा हुन्छ, बर्खे धान झापामा हुन्छ भन्ने कुरा ख्याल गर्नु होला। अब समग्र भन्यो भने चाहिँ हामीले क्षेत्रफल र उत्पादनको हिसाबले है समग्र धान भन्यो भने चाहिँ झापा हो, अनि बल्ल मोरङ आउँछ। तर हामीले चाहिँ उत्पादकत्व भन्यो भने फेरि मोरङ पहिला अनि बल्ल झापा आउँछ। किनभने मोरङको 4.46 मेट्रिक टन प्रति हेक्टर रहेको छ भने झापाको 4.39 मेट्रिक टन छ होइन। मैले के भने चैते धान भन्ने बित्तिकै हामीले के बुझ्न पर्यो, तपाईँहरूलाई चाहिँ यदि चैते धान भनेर आइदियो भने चाहिँ चैते धान भन्ने बित्तिकै हामीले के सम्झिने, मोरङ भनेर सम्झिने होइन। मोरङ, सबै कुरामा मोरङ, क्षेत्रफल, उत्पादन, उत्पादकत्व सबै मोरङ। तपाईँले चाहिँ बर्खे धान भनेर आइदियो भने झापा भनेर सम्झिने है। तर समग्र धान भन्यो भने पहिला हामीले क्षेत्रफल र उत्पादन केमा छ, झापामा छ, तर उत्पादकत्व मोरङमा छ भनेर त्यसरी हामीले ट्याक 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 है बुझेर चाहिँ गऱ्यौँ भने सजिलो हुन्छ। मकैको चाहिँ के छ, झापा झापा मोरङ छ, योमा पनि के छ, सेम छ। हामीले चाहिँ धानको समग्र धानको र मकैको सेम छ। मकैको पनि के छ, झापा झापा मोरङ छ होइन। क्षेत्रफलको हिसाबले धेरै क्षेत्रफल लगाउने भनेको झापामा हो, धेरै उत्पादन हुने पनि कहाँ छ, झापामा छ, र उत्पादकत्व धेरै भएको फेरि मोरङमा छ है। यसरी हामीले गहुँको हेऱ्यौँ, गहुँको सुनसरीमा होइन, क्षेत्रफलको हिसाबले सुनसरी गहुँ, उत्पादनको हिसाबले पनि सुनसरी र उत्पादकत्वको हिसाबले पनि सुनसरी। मैले त्यही भएर तपाईँहरूलाई के भनेको थिएँ भन्दाखेरि जुन जुन कुराहरू मिल्छ त्यसलाई हामीले ट्याक्कै एउटैमा, जस्तो चैते धान भन्ने बित्तिकै हाम्रो मोरङ भनेको हो नि त, बर्खे धान भन्ने बित्तिकै झापा भन्यौँ होइन, हामीले समग्र धान भन्ने बित्तिकै झापा झापा मोरङ भन्यौँ होइन। झापा र झापामा चाहिँ के हुन्छ, पहिलो झापा क्षेत्रफल हो, दोस्रो झापा उत्पादन हो र तेर्सोमा चाहिँ मोरङ होइन। मोरङ भनेको उत्पादकत्व है। अब गहुँको हामीले सुनसरी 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 भन्यौँ, तिनटै सुनसरी छ है। कोदोको फेरि के छ, खोटाङ खोटाङ ओखलढुङ्गा होइन, खोटाङ खोटाङ, क्षेत्रफल पनि खोटाङ, उत्पादन पनि खोटाङ, उत्पादकत्व ओखलढुङ्गा छ। जौको खोटाङ खोटाङ झापा छ होइन, फापरको झापा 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 छ। यसरी हामीले समग्र खाद्यान्न बालीको हेऱ्यौँ भने चाहिँ झापा झापा मोरङ छ फेरि है, झापा झापा मोरङ होइन, झाझा मो भन्छ होइन, झापा झापा मोरङ क्या। झापा क्षेत्रफलमा पनि झापा, उत्पादनमा पनि झापा र उत्पादकत्वमा मोरङ छ। यो के को थियो भन्दाखेरि समग्र खाद्यान्न बाली र धानको सेम छ है। के छ, समग्र खाद्यान्न बाली र धानको सेम छ। हामीले धानको पनि के पढेका हौँ, झापा पढेका हौँ है, ठिक छ। हामीले उत्पादन पनि कहाँ हो, झापामै पढेका हौँ, उत्पादकत्व कहाँ हो, मोरङमा पढेका हौँ। कुरो मिल्यो, मिल्यो, ठिक छ। यो हामीले अध्ययन गऱ्यौँ है। एकचोटि सर र मैले भने तपाईँहरूले चाहिँ त्यही अनुसार एकचोटि सर र हेर्नु भने तपाईँहरूलाई आउँछ जस्तो मलाई लाग्छ होइन। तर चाहिँ हेर्नुपर्छ साथीहरू, आएन भने दुईचोटि हेर्ने है, दुईचोटि पनि आएन भने तिनचोटि हेर्नुपर्छ, अनि बल्ल आउँछ है। तेलबालीमा हेर्दाखेरि चाहिँ तोरी, तोरी कहाँ हो, मोरङ सुनसरी सुनसरी होइन, मोरङ पहिला अनि सुनसरी सुनसरी रहेछ तोरीको चाहिँ होइन। सर्सु झापा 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 छ, रायो झापा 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 छ होइन। सर्सु र रायोको सेम छ, झा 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 छ होइन। हो, सर्सु र रायोलाई झार्ने अरे के, झारा झारै गर्ने, झापा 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 होइन। अब सूर्यमुखी कहाँ छ, मोरङ मोरङ सुनसरी छ होइन। सूर्यमुखी धेरै लगाउने क्षेत्रफल होइन, धेरै लगाउने कुनमा लगाइन्छ भने मोरङ जिल्लामा लगाइन्छ सूर्यमुखी होइन। क्षेत्रफलको हिसाबले धेरै क्षेत्रफलमा खेती गरिने भनेको मोरङ हो, उत्पादन धेरै हुने पनि मोरङ हो, तर उत्पादकत्व सुनसरीमा देखिन्छ। बदाम कहाँ हो, झापा झापा खोटाङ छ होइन। झापामा धेरै खेती गरिने, उत्पादन पनि झापामा हुने, तर उत्पादकत्व चाहिँ खोटाङमा हुने। अब समग्र तेलबाली भनेर हेऱ्यौँ भने तेलबालीमा हेर्दाखेरि चाहिँ मोरङ होइन, मोरङ सुनसरी सुनसरी। हामीले के का पढ्यौँ, तेलको पढ्यौँ। यसको पनि एउटा कमन कुरो के छ भन्दाखेरि चाहिँ तोरी र तेलको एउटै छ होइन, तोरी र समग्र तेलको एउटै छ। त्यो भनेको हामीले के पढ्यौँ, मोरङ, ठिक छ, मोरङ भनेर अध्ययन गऱ्यौँ है। अनि त्यसपछि हामीले सुनसरी के पढ्यौँ, सुनसरी होइन, त्यसपछि फेरि सुनसरी। ए हामीले तोरीको र उसको सेम हो नि, ठिक छ। तोरी र हामीले समग्र खाद्यान्न बालीको सेम हो। माथि हामीले धान र समग्र खाद्यान्न बालीको सेम भने जस्तै यहाँ समग्र तेल बालीको सेम हो भनेर अध्ययन गर्नुपर्ने हुन्छ। यसै गरी हामीले उखुको हेऱ्यौँ भने सुनसरी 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 होइन, उखुको के छ, सुनै सरी छ, सुनै सरी छ क्या, सुनको महँगो छ नि त अहिले होइन। उखु चाहिँ के हुन्छ, उखु सस्तो छ फेरि, मिलाएको के सुनसँग उखुलाई मिलाएको, त्यही भएर सुनसरी भएको। उखु चाहिँ कहाँ छ, सुनसरी सुनसरी सुनसरी। आलु कहाँ छ, झापा झापा धनकुटा होइन। आलु चाहिँ कहाँ छ, झापामै उत्पादन होइन, झापामै उत्पादन हुन्छ, क्षेत्रफल पनि झापा हो, तर उत्पादकत्व फेरि धनकुटामा छ आलुको होइन। जुट चाहिँ कति, चारवटा जिल्ला छ, एकचोटि हेर्नु होला तपाईँहरूले, चारवटा जिल्ला है, जुटको चारवटा जिल्ला मोरङ सुनसरी होइन। त्यो मध्ये चाहिँ मोरङमा क्षेत्रफलको त्यस्तै एकुरेट भेटेनौँ होइन। अब हामीले चाहिँ उत्पादनको हिसाबले मोरङ र हामीले उत्पादकत्व चाहिँ सुनसरीमा छ। यसै गरी हामीले रबर चारवटै जिल्लामा हुन्छ, पूर्वका चार जिल्ला होइन, झापा इलाममा रहेको छ। यसै गरी हामीले दालबाली हेरौँ है, दालबाली हेरौँ। अब हामीले मसुरोको होइन, मसुरो है, मसुरोको हामीले के भन्ने, सुनसरी सुनसरी खोटाङ होइन। मसुरो धेरै है, मसुरो धेरै लगाइने सुनसरी जिल्ला, उत्पादन पनि सुनसरी, तर खोटाङ जिल्लामा चाहिँ उत्पादकत्व धेरै। चनाको झाझाझा होइन, चनाको के छ, झाझाझा भन्ने छ के, चना झाझाझा हुन्छ अरे के।
त्यही भएर चाहिँ चना झापा, क्षेत्रफल झापा, उत्पादन झापा, उत्पादन झापा। रहरको के छ? मोरङ झापा झापा है। रहरको के छ? ठुलै रहर गर्ने रहेछ होइन, मोरङ हुँदै झापा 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 जाने रहेछ भन्ने कुरा बुझ्नु होला। मासको के छ? खोटाङ खोटाङ इलाम होइन, खोटाङ खोटाङ इलाम है। मासको के छ? खोटाङ खोटाङ इलाम छ। खेसरीको के छ? मोरङ मोरङ झापा। खेसरी के छ? मोरङ मोरङ झापा। गहतको खोटाङ खोटाङ ओखलढुङ्गा। भटमासको तपाईँहरूले गहत खेसरी भन्दा पनि अझ भटमास ख्याल गर्नु होला। भटमासको चाहिँ खोटाङ खोटाङ धनकुटा छ है, खोटाङ खोटाङ धनकुटा छ। समग्र दालबाली हेर्दाखेरि झापा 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 छ होइन, झापा नै उत्पादन धेरै हुने दालबालीको पनि भनेर हामीले ख्याल गर्नु पर्यो। अब यो सुन्तला जातमा हेर्दाखेरि सुन्तला भनेको पाँच थर हो। तपाईँले सुन्तला भन्ने बित्तिकै एउटा ख्याल गर्ने कुरा भनेको पाँच थर भन्ने ख्याल गर्नु पर्यो होइन। जुनार चाहिँ के हुन्छ फेरि? जुनारको फरक छ, खोटाङ धनकुटा इलाम छ। जुनारको चाहिँ खोटाङ है क्षेत्रफल लगाइने, धनकुटामा उत्पादन धेरै हुने है र इलाममा उत्पादन धेरै। कागतीको ताप्लेजुङमा, कागती भन्ने बित्तिकै फेरि ताप्लेजुङ है। हामीले जुनार सुन्तला भन्ने बित्तिकै पाँच थर भन्यौँ, कागती भन्ने बित्तिकै ताप्लेजुङ ताप्लेजुङ, तर उत्पादकत्व फेरि पाँच थरमा आउँदाखेरि हुन्छ, पाँचवटा थर भएको पाँच थरमा आउँदाखेरि हुन्छ है। निबुवा कहाँ हुन्छ? खोटाङ खोटाङ भोजपुर है। समग्र हामीले हेर्दाखेरि चाहिँ खोटाङ भोजपुर पाँच थर है, खोटाङ भोजपुर पाँच थर हेर्नु त, खोटाङ छ अनि भोजपुर छ, पाँच थर, तिनटै जिल्ला छ। क्षेत्रफल चाहिँ खोटाङमा छ, उत्पादकत्व चाहिँ भोजपुरमा छ र उत्पादन चाहिँ भोजपुरमा छ, उत्पादकत्व पाँच थरमा रहेको छ। अब यसरी हिउँदे फलफुलमा स्याउ भन्ने बित्तिकै हामी के भन्छौँ? सोलुखुम्बु भन्छौँ। स्याउ कहाँ हो? सोलुखुम्बुमा हो। साथीहरू ख्याल गर्नु होला, स्याउ कहाँ हो? सोलुखुम्बु र इलाममा उत्पादन धेरै। अब नास्पति कहाँ हो? ताप्लेजुङ हो होइन। हामीले नास्पति भन्ने बित्तिकै ताप्लेजुङ ख्याल गर्नुपर्छ। ओखर तेह्रथुम ख्याल गर्नुपर्छ र पाँच थरमा उत्पादक छ। आरु हामीले इलाममा ख्याल गर्नुपर्छ र पाँच थरमा उत्पादक छ। आरु भन्दा पनि ओखर आउँछ तेह्रथुम, तेह्रथुम हामीले पाँच थर भन्ने ख्याल गर्नु पर्यो। र यसै गरी हाम्रो अनार भन्ने ख्याल गर्नु होला। अनार चाहिँ के छ? इलाममा उदयपुर र त्यसपछि उत्पादक पनि उदयपुर छ। लप्सी भनेको चाहिँ धनकुटामा है, त्यसपछि उत्पादन पनि धनकुटा, उत्पादकत्व पनि धनकुटा। लप्सी भन्ने बित्तिकै हामीले धनकुटा, स्याउ भन्ने बित्तिकै सोलुखुम्बु, नास्पति भन्ने बित्तिकै ताप्लेजुङ र किबी भन्ने बित्तिकै इलाम है, किबी भन्ने बित्तिकै इलाम है, ख्याल गर्नु होला। स्याउ भन्ने बित्तिकै सोलुखुम्बु, नास्पति भन्ने बित्तिकै ताप्लेजुङ भनेर चाहिँ ख्याल गर्न पर्ने हुन्छ है साथीहरू। यसै गरी हामीले बर्खे फलफुलमा हेर्दाखेरि चाहिँ आँप सुनसरी, झापा, उदयपुर होइन। केरा सुनसरीमा उत्पादन हुन्छ आँप धेरै कोशी प्रदेशको हकमा। केरा चाहिँ के हुन्छ? मोरङ, त्यसपछि झापा झापा है। अम्बा कहाँ छ? झापा झापा पाँचथर छ है। मेवा कहाँ छ? झापा मोरङ मोरङ छ। रुख कटहर कहाँ छ? खोटाङ खोटाङ उदयपुर छ। एकचोटि सर हेर्नु होला, मुख्य मुख्य हेर्नु होला, सबै हेरेर त सम्भव नहोला होइन। लिची सुनसरी हो, ख्याल गर्नु होला। लिची भन्ने बित्तिकै सुपारी भन्ने बित्तिकै झापा होइन, सुपारी भन्ने बित्तिकै तपाईँहरूले झापा 14वटा जिल्लामा सुपारी खेती गरिन्छ, 14वटै जिल्ला छन् है। नरिवल कहाँ छ? मोरङ मोरङ छ, ख्याल गर्नु होला। र यसरी हामीले समग्र बर्खे फुल धेरै हुनेको झापा झापा मोरङ भन्ने ख्याल गर्नु होला। यो आर्थिक सर्वेक्षण 79-80 अनुसार चाहिँ यो डाटा राखिएको हो। अब यो समग्र खाद्य नेपालको चाहिँ होइन, नेपालभरिकै हेर्दाखेरि है, नेपालको कुल खाद्यान्न उत्पादनमा चाहिँ कोशी प्रदेशको हिस्सा 23.56% कोशीले मात्रै हो गर्छ होइन। नेपालको कुल खाद्यान्न उत्पादनको हेर्दाखेरि चाहिँ, कुल खाद्यान्न उत्पादनको डाटा हेर्दाखेरि चाहिँ हामीले जति हाम्रो छ नि, जति नेपालको उत्पादन छ नि, त्यसको चाहिँ कति 23.56% चाहिँ केले नेपालले उगर्छ है। 23.56% नेपालले उगर्छ होइन। 23.56% चाहिँ कसले उगर्छ? नेपालले उगर्दछ, होइन, कोशी प्रदेशले उगर्छ। नेपालको चाहिँ कोशी प्रदेशले उगर्दछ। यसै गरी हामीले धान उत्पादनमा कोशी प्रदेशको हिस्सा 24.35% चाहिँ कोशीले उगर्छ होइन। धान उत्पादनमा चाहिँ 24.35% चाहिँ कोशीले उगर्छ। यसै गरी चाहिँ मकैमा 32.66% नेपालकै भनेको है, नेपालमा जति उत्पादन हुन्छ त्यो मध्ये चाहिँ कति 34.86% चाहिँ कोदो कोशी प्रदेशमा उत्पादन हुन्छ भनेको। कुल खाद्यान्नमा चाहिँ कोशीको 23.56%, तरकारीमा चाहिँ 18.58% कोशीले उगर्छ भने हामीले रासायनिक मल कोशी प्रदेश अन्तर्गत रासायनिक मल सबभन्दा धेरै खपत हुने भनेको मोरङ भनेर अध्ययन गर्छौँ होइन। रासायनिक मल धेरै खपत भएको चाहिँ मोरङ देखिएको छ, ख्याल गर्नुहोला। अर्को एकदमै महत्त्वपूर्ण कुरा चाहिँ यहाँनिर पिएमएमपी प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत सञ्चालन भएका जोन र सुपर जोनको अवस्थाहरू भनेर राखिएको छ। यो एकदम महत्त्वपूर्ण छ। अब यो जोन कतिवटा छन् तपाईँहरू लेख्नुहोस् त। ल जोन कतिवटा छन् कोशी प्रदेश अन्तर्गत, जोन कतिवटा छन्, सुपर जोन कतिवटा छन्, ल भन्नुहोस् त। जोन कतिवटा छन् कोशी प्रदेशमा, कमेन्ट गर्नुहोस् त। मैले केही समय अगाडि चाहिँ एग्री पिएससी अपडेट भन्ने चाहिँ ग्रुपमा राखेको थिएँ होइन, कति साथीहरूले त्यहाँ पनि दिनुभएको छ होला। ए 3वटा भन्नुभएको छ।
सुपर जोन 3वटा है। ल जोन चाहिँ कतिवटा? 38वटा भनेर लेख्नु भएको निराजनजीले। र सबैजना लेख्नु त, यता लाइभतिर साथीहरूले पनि लेख्नुहोस् त, जोन कतिवटा खान्? कति साथीहरूलाई थाहा जोन कतिवटा खान् भन्नुहोस् त? के थाहा छैन हाम्रो साथीहरूलाई जोन कतिवटा खान्? सुपर जोन 3 भन्नुभएको छ, जोन 38 भन्नुभएको छ निराजनजीले, सङ्गीताजीले पनि 38 भन्नुभएको छ। अरू साथीहरूको यसमा के छ राय तपाईँहरूको? लाइभमा जोडिने साथीहरू कमेन्ट गर्नुहोस् त है। शोभाजीले 35 लेख्नु भएको छ, विमल बिन्दास कटेलजीले 38 भन्नुभएको छ, हाम्रो पुष्प पन्तजीले 41 भन्नुभएको छ, निशुजीले 38 भन्नुभएको छ है, प्रदीप नेपालजीले 41 लेख्नु भएको छ। अब यो साथीहरूको फरक फरक आयो फेरि। विमल बिन्दासजीले सुपर जोन 3 भन्नुभएको छ, रबिनजीले 43 भनेर लेख्नु भएको छ। ल कति साथीहरूले 43 भनेर लेख्नु भएको छ, कतिले 41 लेख्नु भएको छ, कतिले 39। अब यो कति छ यो त अहिले गर्नुपर्छ ल हामीले। सुपर जोन कतिवटा छ अब एकचोटि हेऱ्यो भने ठ्याक्क हुन्छ कि, पहिले हेरेन भने मैले फ्याट्टै भनिदिएँ भने त पहिले एकचोटि हेर्नु, ओहो यति रहेछ भन्ने हुन्छ कि। ल हेरौँ है। अब हामीले धानको सुपर जोन चाहिँ कतिवटा छ? एउटा छ सुनसरीमा, ठिक छ। यसमा केही छ तपाईँहरूको केही छ यसमा? अब यसमा कन्फ्युजन हुन्छ होला कति साथी। सर पिएमएमपीको कृषि डायरीमा त दुईटा लेखा छ भन्नु होला फेरि, हो दुईटा लेखा छ पिएमएमपीको कृषि डायरी, पिएमएमपी डायरी 2081मा दुईटा हो कि होइन? खै त आज हाम्रो साथीहरू त बोल्दै बोल्नुहुन्न, मौन व्रत हो होइन नि, होइन त्यस्तो छ त छैन, मौन व्रत बस्नु भएको हो होइन नि। धानको सुपर जोन, धानको जोन कतिवटा? एउटा हो, सुनसरी भनेर राखेँ मैले। के छ यसमा? केही छ भने ट्याक्क म्यासेज गर्नु ल। धानको दुईटा भनेर लेखेको छ होइन, दुईटा छ, मोरङ र झापा भनेको छ है। हो, अब यो मोरङ कहाँ आयो? सुपर जोनमा आयो। मोरङ कहाँ भयो? स्तर उन्नति भएर सुपर जोनमा गयो, जोनबाट स्तर उन्नति गरेर सुपर जोनमा गयो है, ठिक छ। यो कहाँ गयो? सुपर जोनमा गयो। यो जोनमा गणना भयो भएन? तपाईँले कृषि यो उसको चाहिँ यहीँ छ डायरी, मैले रेडी अवस्थामा राखेको छु। तपाईँहरू चाहिँ यो भन्नुहुन्छ भनेर मैले यहाँ चाहिँ ठ्याक्कै अवस्थामा राखेको छु। अब यहाँ चाहिँ अहिले मैले ठ्याक्कै यो जोनको सङ्ख्या यति छ भन्यो भने यो सरले त यति राख्नु भएको छ भनेर भन्नुहुन्छ साथीहरूले, पक्कै हो त्यो त होइन। त्यही भएर मैले यहाँ साइडमा ट्याक्कै रेडी बनाएको छु कि यति त गर्नु पऱ्यो नि त। ल कति छ धानको चाहिँ के छ? हामीले मोरङ भन्ने यहाँ देख्नुहुन्छ? छैन है, मोरङ भन्ने छ? छैन। सुनसरी भन्ने छ, मोरङ भन्ने छ? छैन है, मोरङ भन्ने छैन। हामीले त के भने हौ, 206वटा छ भनेर पढायौँ, हो कि होइन भन्नुहोस् त? 206 हो, हो भनेपछि यसमा विवाद छैन, छ त छैन। ओके, मैले त्यही भएर फेरि टिक लगाइदिएँ यसलाई। ल धानको सुनसरीमा छ जोन है। अब यो सुपर जोन चाहिँ झापा हो, धानको हकमा चाहिँ सुपर जोन झापा हो, जो चाहिँ 73-74मै स्थापना भएको थियो होइन। दुई धानको एकवटा चाहिँ अलैँचीको सुपर जोन मोरङ झापा सुख एकदम। ल ल साथीहरू है, एकदमै तपाईँहरू चाहिँ यो साथीहरूलाई जोडाउने काम पनि गर्नु होला ल, आउनु साथीहरूलाई। ल हामीले के भन्यौँ, झापामा छ, 2073-74मा चाहिँ स्थापना भएको सुपर जोन है। धानको सुपर जोन एउटा झापामा छ, अर्को सुपर जोन चाहिँ मोरङमा छ। कहिले स्थापना भएको? 81-82मा भनेपछि यही वर्ष स्थापना भएको, यही आर्थिक वर्षमा स्थापना भएको जहाँ सुपर जोन चाहिँ कहाँ छ? मोरङ जिल्लामा छ होइन। धानको सुपर जोन कहाँ छ? मोरङमा छ। यसमा समस्या छ? छैन है। एउटा चाहिँ नयाँ थपिया छ सुपर जोन केमा? मोरङमा, धानको हकमा है। फेरि मैले एउटा झापा पुरानै हो, पहिल्यै थियो त झापा भन्ने होइन। मोरङ भन्ने चाहिँ 81-82मा थपिएको हो, अहिले 21वटा पुग्यो नि त होइन। त्यो कुरा ख्याल गर्नु। अब मकैको कहाँ छ? ताप्लेजुङ, झापा, खोटाङ। यसमा केही छ? छैन यसमा त होइन। ताप्लेजुङ, झापा, खोटाङ कतिवटा? तिनवटा होइन। यो चाहिँ तिनवटा, यो चाहिँ एकवटा। ल म जोड्दै जानुपर्छ। आलुको कहाँ छ? आलुको चाहिँ पाँच थर र ओखलढुङ्गा छ, यसमा पनि समस्या छैन होला। आलुको कहाँ छ? पाँच थर र ओखलढुङ्गा दुईटा, ठिक छ। आलुको कति? दुईटा है। अलैँचीको कहाँ? ताप्लेजुङ, पाँच थर र तेह्रथुम है। अलैँचीको कतिवटा? ताप्लेजुङ, पाँच थर र तेह्रथुम। तपाईँले कतिवटा पढ्नु भएको थियो? पाँचवटा पढ्नु भएको थियो। सङ्खुवासभा र भोजपुर पनि थियो कि थिएन? यसमा केही छ? छ भने ट्याक्कै छ भनिहाल्नुहोस् है, किनभने क्लियर हुनुपर्छ साथीहरू। हामीले चाहिँ अलैँचीको ताप्लेजुङ, पाँच थर र तेह्रथुम भनेर तिनवटा मात्रै अध्ययन गऱ्यौँ है। अनि एउटा इलाम थपिया छ अहिले योसँग चारवटा नयाँ है। अब 81-82मा थपिएको जोन एउटा इलाम हो। यसरी गर्दाखेरि चारवटा, 3 प्लस 1 बराबर चारवटा छ है। यसमा केही छ समस्या? ल खै त तपाईँहरूको छ भने छ, छैन भने छैन। ल एकदम के yes or no, yes no question भन्छ नि त, छैन होइन? क्लियर हुनुभएको छ नि? अब फेरि सरले के भन्नुभयो के भन्नुभयो यो सरले यो पढाएर त खासै उ छैन जस्तो, यो चाहिँ होइन कि जस्तो लाग्यो भन्यो भने चाहिँ जानिँदैन कि फेरि। त्यही भएर चाहिँ सकेसम्म क्लियर हौँ न, सबै कुरा छ होइन, क्लियर हुनुपर्छ, त्यही भएर राखेँ है। सर फेरि भन्नुभएको छ, ल हेरौँ है। अलैँचीको हामीले के भन्यौँ, अलैँचीको तिनवटा छ। ल अलैँचीको तिनवटा छ पुरानो है, ताप्लेजुङ, पाँचथर र तेह्रथुम। एउटा इलाम अहिले चाहिँ 81 82मा एउटा जोन इलाम थपेको छ। यसरी हेर्दा चारवटा छ। अहिले सुपर जोन चाहिँ के छ, सङ्खुवासभा र भोजपुर है, सङ्खुवासभा भोजपुर गरेर चाहिँ एउटा सुपर जोन मानेको छ। 81 82मा चाहिँ स्थापना भएको भनेको यही वर्ष स्थापना भएको सङ्खुवासभा र भोजपुर गरेर चाहिँ एउटा है, सङ्खुवासभा र भोजपुर गरेर एउटा थपिएको छ है। यो सुपर जोन हो। सुपर जोन यही तिनवटा हुन्, एउटा झापामा धानको, मोरङमा धानको र एउटा सङ्खुवासभा र भोजपुर गरेर चाहिँ एउटा के छ, यो सुपर जोन रहेको छ है। ल यसमा समस्या छैन। अर्को भनेको किबी, किबी इलाम र सोलुखुम्बुमा जोन छ, यसमा अब केही समस्या छैन। तरकारी पनि कहाँ छ, मोरङ, सुनसरी, धनकुटा, तेह्रथुम, खोटाङ र झापा गरेर चाहिँ एउटा झापा थपिया। यसरी हेर्दाखेरि पाँच प्लस एक बराबर छवटा छ, यो चाहिँ दुईटा छ है, यो चाहिँ दुईटा छ। यसै गरी अदुवा र बेसारको चाहिँ सुनसरी, सोलुखुम्बु र उदयपुर गरेर तिनवटा छ होइन। अनि सुपारीको त झापा भइहाल्यो, एउटा छ। यसपछि रबरको एउटा छ है, रबरको पनि एउटा छ, रबरको चाहिँ झापा भइहाल्यो, रबर सुपारी झापा नै हो। स्याउ ओखरको सोलुखुम्बुमा छ होइन, स्याउ र ओखरको चाहिँ एउटा सोलुखुम्बुमा छ। अब सुन्तला जातको फेरि के छ, धनकुटा है, हेर्नु होला, धनकुटा, सङ्खुवासभा, सोलुखुम्बु, उदयपुर, भोजपुर होइन। यो कतिवटा भए, पाँचवटा भए, प्लस एक बराबर छवटा। पाँच थरमा चाहिँ सुन्तला मात्र भनेर भनेको छ, सुन्तला भनेर भनेको छ। यसरी छवटा छ भन्ने सुन्तला फलफुलको छवटा छ भन्ने कुरा चाहिँ ख्याल गर्नु होला होइन। सुन्तला जात फलफुलको छवटा छ है। अब अर्को भनेको बहुबाली भनेर भनेको छ। यो बहुबाली नेपालमा एउटा मात्रै हो है, त्यो भनेको उदयपुरमा छ, बहुबालीको कति छ, एउटा उदयपुर होइन। मौरीको मोरङ भनेर एउटा मात्रै छ, पहिले थिएन, अहिले चाहिँ असी एकासीमा, एकासी बयासीमा चाहिँ मोरङको होइन, मौरीको चाहिँ मोरङ जिल्लामा होइन हो, मौरीको मोरङमा एउटा भनेर लेखेको छ। माछाको चाहिँ के छ, मोरङ र सुनसरी भनेर दुईटा थियो पहिला, एउटा माछा थप, ए, झापा थपेर चाहिँ माछामा तिनवटा गराएको छ अहिले होइन। सुनसरी बङ्गुर है, बङ्गुरको हकमा सुनसरी एउटा, बाख्राको चाहिँ के थियो, ओखलढुङ्गा र खोटाङ गरेर दुईटा थियो, उदयपुर थपेर चाहिँ तिनवटा बनाएको छ, इलामको एउटा है। यसरी हेर्दाखेरि 3 1 4, 4 4 8 2 10 होइन, यहाँ 10वटा भयो, यो 10वटा भयो, 10 6 16 होइन, 16 17 18 19 20 21 22, अनि यो कति छ, 22 र 6 28, 28 र 2 30, 30 र 4 34 हो। अनि हाम्रो यहाँनिर कति थियो, 2 36, 36 र 3 39, कति रहेछ, 40 होला ल, 40 होला ल, गर्नु ल, 40वटा होला है, 40वटा, ठिक छ। कतिवटा रहेछ, 43वटा भन्नुभएको थियो नि, 43मा तिनवटा चाहिँ के छ, नयाँ अहिले सुपर जोनमा स्तर उन्नति भएको छ। मोरङ, सङ्खुवासभा र भोजपुरलाई स्तर उन्नति गरेर चाहिँ अहिले के छ, जोनबाट सुपर जोन बनाएको छ। यसरी हामीले 43 माइनस 3 गर्दाखेरि 40वटा। यसमा केही समस्या छ, यसमा केही डाउट छ साथीहरू? एकचोटि आफूले पनि हेर्नु होला है, तपाईँहरूलाई यदि समस्या पर्यो होइन, आफूले पनि हेर्नुपर्छ, केही गाह्रो छैन। अहिले तपाईँहरूले पिएमएमपीको डायरी हेर्नुभयो भने ट्याक्क पिएमएमपीको डायरीबाट तपाईँहरूले एकदम क्लियर हुन सक्नुहुन्छ। अब यो तपाईँहरूले माथिको डायरी भन्नुभयो होला होइन, माथिको चाहिँ सर प्रदेशगत हिसाबले यहाँ राखेको छ नि, जिल्लागत हिसाबले राखेकोमा त मिलेन त भन्नु होला फेरि है, जिल्लागत हिसाबमा राखेकोमा त यो मिलेन सर भन्नु होला। अब यो जिल्लागत हिसाबमा चाहिँ घटाएको छैन के, हटाएको छैन। जस्तै हामीले यहाँ हेऱ्यौँ भने के को हटाएको छैन भन्दाखेरि चाहिँ अब यो कुन कुन स्तर उन्नति भएको छ त्यो हटाएको छैन कि, स्तर उन्नति गरेको चाहिँ हटाएको छैन। जस्तै सङ्खुवासभा हाम्रो के थियो, सङ्खुवासभामा अलैँची छ भन्ने छ नि, सङ्खुवासभामा हेरौँ है, सङ्खुवासभा होइन, सङ्खुवासभा अलैँची भन्ने हटाएन कि, हेर्नु त यो अलैँची भन्ने चाहिँ हटेन होइन, अलैँची भन्ने हट्यो त हटेन, त्यही भएर चाहिँ धेरै देखिया हो होइन। एकचोटि आफूले हेर्नु ल, आफू हेऱ्यो भने मात्रै कन्फ्युज हुन्छ। 41 हुँदैछ नि त सर, 41 भएर, 41 भएको हो र 40 भयो जस्तो लाग्थ्यो मलाई त, 41 हो र साथीहरू के थियो, जोडौँ न के छ र, 40 होला, कसरी 41 भयो त नि, हाम्रो 43 होइन, खासमा 43 भनेर कमेन्ट गर्नुभएको थियो सुरुमा, 43वटा हो। हामीले सुपर जोन सहित गर्ने भने स्तर उन्नति भएको पनि हामीले गर्ने भने स्तर उन्नति भएर चाहिँ जोन सुपर जोन बनेको पनि हेऱ्यौँ भने चाहिँ हाम्रो उति होला, 43 होला ल। अब पिएमएमबीको माथिको टेबलमा चाहिँ त्यही छ, तल बाली वस्तु भनेर 206वटा छ भनेर अध्ययन गरेका छौँ नि, त्यसमा फेरि कति छ, त्यसमा हेऱ्यौँ भने यही नै छ है। त्यस कारणले डबल क्रसबाट मात्रै लेखा मैले, छुट्टै केही लेखा होइन, त्यहीँ हेरिकन डबल क्रस गरिकन एउटामा चाहिँ बाली वस्तुको आधारमा क्रस गरेँ होइन। यो बाली वस्तुको आधारमा भनेको चाहिँ मैले अगाडि तपाईँले एउटा चाहिँ यसरी हेरेँ, यसरी हेर्दाखेरि चाहिँ जस्तो हटाइदिएन क्या, जो चाहिँ स्तर उन्नति भएको छ त्यो हटाइदिएन। हामीले चाहिँ सङ्खुवासभाको होइन, सङ्खुवासभाको अलैँचीको भन्यौँ नि, अलैँचीको त स्तर उन्नति भएर चाहिँ के भएको छ, यो चाहिँ सुपर जोन भएको छ, यसलाई चाहिँ घटाएन के। तल फेरि तलको बाली वस्तुमा हेऱ्यो भने अलैँची भनेर चाहिँ सङ्खुवासभा छैन, हेर्नु है म तपाईँलाई अहिले देखाइदिन्छु, अलैँची हेर्नु है। यसरी कम तपाईँहरू आफै पनि हेर्नु होला कतिवटा छ भन्ने, त्यति धेरै टेन्सन लिन पर्ने विषय होइन यो, तपाईँहरू एकचोटि हेर्नु भने ठ्याक्कै आउँछ होइन। अलैँचीको हेरौँ ल, अलैँचीको हेर्नु, यहाँ चाहिँ सङ्खुवासभा भन्ने छैन कि, छ त छैन नि, यही होइन जोन, हेर्नु त जोन सञ्चालन भएको सङ्ख्या भनेर चाहिँ 206वटा होइन त हो। यो भित्र हेर्दाखेरि चाहिँ 6वटा अलैँचीको 6वटा छ, ताप्लेजुङ पाँचथर तेह्रथुम लमजुङ कास्की र बागलुङ गरेर छ। अब यसमा कहाँ छ त सङ्खुवासभा भन्ने त छैन, त्यस कारण चाहिँ सङ्खुवासभा भोजपुर भन्ने त यो त हाम्रो सुपर जोन हो है। सुपर जोन हेर्नु त, सुपर जोन 81 82मा सञ्चालित सुपर जोन हो। यसरी चाहिँ डबल गरसबाट तपाईँहरू एकचोटि हेर्नु होला। अब हामीले ख्याल गर्ने भनेको चाहिँ यति धेरै टिपमा नजाउँ, यो कुरामा चाहिँ केही पनि छैन, तपाईँहरू आफै हेर्ने हो, यो कुरा चाहिँ हेर्नु होला, तपाईँहरूले चाहिँ क्रस गर्नु होला। स्तर उन्नति काउन्ट नहोला नि सर भन्नुभएको छ, कस्तो भन्नाले? यो काउन्ट हो, तल बाली वस्तुमा हेर्नु न, मैले भने नि तपाईँहरू के ढुक्क हुनु भन्दाखेरि चाहिँ यहाँ बाली वस्तुमा हेर्नु, हामीले त अहिलेसम्म पढेको त 206वटा जोन छ भनेर हो नि त। अब यो जोनको नामै छैन भने कसरी भन्नु, जस्तै हामीले अलैँचीमा चाहिँ यहाँ सङ्खुवासभा भन्ने नामै छैन त, अब कसरी भन्नु ल हेर्नु त, अलैँचीको 6वटा छ भनेर भन्यो होइन, यहाँ चाहिँ कहाँ छ त सङ्खुवासभा भन्ने छैन कि, यहाँ सुपर जोनमा गइसक्यो त्यो भनेर चाहिँ तल स्तर उन्नति गरेर देखायो, माथि देखाएन। त्यही भएर चाहिँ तपाईँहरू यसरी डबल उसबाट चाहिँ हेर्नु न एकचोटि, ल एकचोटि हेर्नु तपाईँहरू भइहाल्छ नि। ल कोशी प्रदेशमा धान बालीको होइन झापा र मोरङ दुईवटा र अलैँची बालीको सङ्खुवासभा भोजपुरमा गरी एकवटा गरी चाहिँ जम्मा कति चारवटा, चार जिल्लामा दुई बाली वस्तुका तिनवटा सुपर जोन। ख्याल गर्नु होला है, मैले के भने चार जिल्लामा, कति जिल्लामा, चार जिल्लामा कति बाली वस्तुका, दुईटा बाली वस्तुका, के गर धानको र अलैँचीको होइन। झापा तरकारी माछा दुइटै कि एउटा भन्नुभएको छ, यो झापा चाहिँ तरकारीको माछाको दुइटै होला कि है। माछा झापा नयाँ थप्या हेर्नु है, माछा झापा नयाँ थप्या, तरकारीको के छ, तरकारीको झापा नयाँ थप्या, दुईटा। ल ल हेर्नु है, माछा झापा ठिक छ, माछा झापा ठिक छ। अब तरकारीमा हेरौँ ल, तरकारीमा के रहेछ, करस त गर्नु पऱ्यो फेरि, कहिलेकाहीँ बिग्रिएको भने त बिग्रिएको बिग्रिएको होइन, त्यही भएर चाहिँ तरकारीको पनि ल हेरौँ है। ढुक्क त हुनु नि तपाईँहरू पनि, आफूले पनि हेर्नु होला होइन, म तपाईँहरूलाई चाहिँ आफूले पनि हेर्नु होला भन्ने कुरा आग्रह गरेँ। अब तरकारीको हेरौँ है, झापा भन्ने कहाँ छ, छ कि छैन? ल हेर्नु है, यो हेर्नु यहाँ झापा ठिक छ, दुईटा छ, हामीले हेऱ्यौँ नि त यहाँ होइन। झापा के छ पुष्पाजी, छ नि होइन, यहाँ पनि तरकारीमा पनि झापा छ, तल पनि झापा छ कि। यसरी तपाईँहरू एकचोटि घरमा बसेर आफू क्लियर हुनलाई मैले यो नोट हालिदिन्छु, त्यो नोट चाहिँ एकचोटि हेर्नु होला कि। ल हामीले यसरी भन्दाखेरि हामीले जान्ने कुरा के हो भन्दाखेरि चाहिँ एउटा कुरा के ख्याल गर्नु पर्यो भन्दाखेरि चाहिँ हामीले कोशी प्रदेश अन्तर्गत होइन, कोशी प्रदेशमा चाहिँ झापा र मोरङमा धान बालीका दुईटा है सुपर जोन सञ्चालन भएको छ। अलैँचीको चाहिँ के हुन्छ, सङ्खुवासभा र भोजपुर गरेर एउटा, मैले यहाँ स्पष्ट लेखेको छु, एउटा गरी चार जिल्लामा, जिल्लाको हिसाबले चारवटा भए होइन, हामीले जिल्लागत हिसाबले हेऱ्यौँ भने चारवटा है। त्यसै गरी हामीले चाहिँ बाली वस्तुको हिसाबले हेऱ्यौँ भने दुईटा होइन, र हामीले तिनवटा सुपर जोन, खासमा चाहिँ तिनवटा सुपर जोन गरी तथा 40वटा चाहिँ जोन सञ्चालन भइरहेको अवस्था छ भनेर मैले यहाँ लेखेको छु। तपाईँहरूलाई कन्फ्युज लाग्छ भने मलाई वाट्सएप गर्नुहोला, म्यासेज गर्नुहोला, म अझै तपाईँहरूलाई क्लियर बनाइदिउँला। र कोशी प्रदेशमा 8वटा परियोजना कार्यान्वयन इकाइहरू चाहिँ 8वटा रहेका छन्, यो पनि तपाईँहरूले ख्याल गर्नुहोला। र अब कोशी प्रदेशको संरचना हेरौँ है, यो पिएमएमपीका कुरा थिए। अब कोशी प्रदेशको संरचना, मन्त्रालय होइन, कृषि हेर्ने मन्त्रालय छ कोशी प्रदेशमा पनि, त्यसको संरचना हेरौँ। के हो त्यो मन्त्रालयको नाम? उद्योग कृषि तथा सहकारी मन्त्रालय हो, जुन चाहिँ के छ विराटनगरमा रहेको छ होइन, कोशी प्रदेशको विराटनगरमा रहेको छ। स्थापना चाहिँ 2074 साल माघ 29 गते स्थापना भएको थियो, जब चाहिँ देश सङ्घीयतामा गयो होइन, संविधान अनुसार चाहिँ सङ्घीय संरचनात्मक राज्यमा गयो। त्यति बेलादेखि त्यति बेलाको त्यो संविधान फलस्वरूप चाहिँ के हुन्छ, प्रदेश नम्बर 1, त्यति बेला चाहिँ प्रदेश नम्बर 1 भनेर स्थापना भएको थियो, जसको चाहिँ 2074 साल माघ 29 गते चाहिँ के भयो, उद्योग कृषि तथा सहकारी मन्त्रालयको स्थापना भयो। त्यसमा चाहिँ सचिव रहने व्यवस्था छ मन्त्रालयमा चाहिँ, यो उद्योग कृषि सहकारी मन्त्रालयमा चाहिँ सचिव रहने व्यवस्था छ, जुन चाहिँ राजपत्राङ्कित प्रथम श्रेणीको प्राविधिकको रहेको छ। यो चाहिँ सङ्घबाट आउने सहसचिव स्तरको रहन्छ। र संरचना हेर्दाखेरि चाहिँ महाशाखा 6वटा छ। ती महाशाखा भनेको हेर्न सक्नुहुन्छ, एउटा प्रशासन सहकारी, एउटा योजना अनुगमन, खाद्य सुरक्षा कृषि व्यवसाय प्रवर्धन, एउटा पशुपन्छी विकास, एउटा भूमि व्यवस्था र एउटा भूमि स्रोत नक्साङ्कन गरी चाहिँ 6वटा महाशाखा रहेका छन् यो मन्त्रालयमा। निर्देशनालयहरू दुईटा रहेका छन्, एउटा कृषि हो, कृषि विकास निर्देशनालय जुन विराटनगरमा रहेको छ, स्थापना 75 असोज 8 गते भएको र यस अन्तर्गत चाहिँ कृषि डायरी प्रकाशन पनि भएको छ। तपाईँहरूलाई थाहा छ कृषि डायरी हेर्छौँ नि हामीले, कोशी प्रदेश कृषि डायरी पनि छ। हामीले जो माथि चाहिँ कृषि डायरी अनुसार भनेर लेख्यौँ नि, त्यो प्रकाशन गर्ने पनि निर्देशनालयले गरिरहेको अवस्था हो। र यस अन्तर्गत चाहिँ के हुन्छ, कृषि व्यवसाय प्रवर्धन सहयोग तथा तालिम केन्द्र भनेर एउटा तालिम केन्द्र छ कृषिको, जुन चाहिँ कहाँ छ, झुम्का सुनसरीमा रहेको छ। बिउ बिजन प्रयोगशाला पनि झुम्का सुनसरी, बाली संरक्षण प्रयोगशाला पनि झुम्का सुनसरी, माटो प्रयोगशाला पनि झुम्का हो। हामीले झुम्का सुनसरी भनेर चाहिँ कतिवटा, 3टा प्रयोगशालाहरू रहेका छन्, एउटा तालिम केन्द्र रहेको छ झुम्कामा होइन। र कृषि ज्ञान केन्द्रहरू 14वटा छन् है, 14वटा जिल्ला 14वटा ज्ञान केन्द्र छन् होइन। र यस अन्तर्गत चाहिँ 14वटा कृषि ज्ञान केन्द्र, 3वटा प्रयोगशाला र एउटा तालिम केन्द्र रहेको छ निर्देशनालय अन्तर्गत। यसै गरी पशु तथा मत्स्य विकास निर्देशनालय भन्ने पनि विराटनगर मोरङमै रहेको छ। यस अन्तर्गत पनि के छ, तालिम केन्द्र भन्ने चाहिँ एउटा जुन चाहिँ के छ दुहबी सुनसरीमा रहेको छ। र भेटनरी अस्पताल तथा पशु विज्ञ केन्द्र चाहिँ 8वटा मात्रै छन् भनेर अध्ययन गर्छौँ। र एउटा सहकारी प्रशिक्षालय भनेर चाहिँ एउटा रहेको छ भनेर अध्ययन गर्छौँ। ल यसै गरी हाम्रो कोशी प्रदेशमा कृषि ज्ञान केन्द्र र विज्ञ केन्द्रहरू भनेर चाहिँ यहाँ राखेको छ होइन। त्यो चाहिँ तपाईँहरूले नाम हेर्नु होला। 14 जिल्लामा 14वटा छ र पशुतिर चाहिँ 8वटा मात्रै रहेको छ भनेर अध्ययन गर्छौँ। के भन्नुभएको छ हाम्रो साथीले, के भन्नुभयो अरे? ल मन्त्रालय भन्नुभयो माथि। ल मन्त्रालय कहाँनिर माथिको भन्नुभयो? मन्त्रालयको बारेमा के भन्नुभएको छ? केही छ भने भन्नुहोस् ल। ल यो हेर्नु होला ल, एकचोटि डाउनलोड गरेर सर र यो हेर्नु होला है। ल यो हेर्नु होला, त्यो केही छ भने चाहिँ यसबाट थाहा हुन्छ ल। मैले त्यहाँ चाहिँ केही उ गरेको छु भने यसबाट सर र यो हेरेर चाहिँ महाशाखा दरबन्दी सङ्गठन हो सबै यसमा आउँछ होइन। हो तपाईँले हेर्नुभयो भने यसमा आउँछ। ल एकचोटि सर र हेर्नु होला। 1 2 3 4 5 ठिक छ। ल है, अब यो हेर्नु होला भनिसकेँ, अब हेर्नु न। ल हेर्नु होला ल, केही छ भने वेबसाइट हेरे हुन्छ अहिले त, वेबसाइट हेर्नु होला, म नि हेरौँला ल, केही छ भने तपाईँहरूले चाहिँ म्यासेज गर्नु होला। अर्को हामी कहाँसम्म हेरेका थियौँ, प्रदेश सम्बन्धी तथ्याङ्क जानकारी भनेका थियौँ। प्रदेशको चाहिँ 25,905 वर्ग किलोमिटर छ। यो चाहिँ नेपालको कुल क्षेत्रफलको चाहिँ 17.6% हो।
र क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो जिल्ला ताप्लेजुङ हो र प्रदेशको कुल क्षेत्रफलको चाहिँ 18% यो हामीले भनिसक्यौँ। र यसभित्र चाहिँ 14वटा जिल्लाहरू छन्। कतिवटा जिल्ला छन् भनेर सोध्न सक्छ, ख्याल गर्नुहोला। धेरै भित्र नगए पनि जिल्लाहरू होइन, यो नगरपालिका महानगरपालिका भन्ने कुरा ख्याल गर्नुहोला। 14वटा जिल्ला छन् कोशी प्रदेशमा। महानगरपालिका एउटा छ, उपमहानगरपालिका 2टा, नगरपालिका 46वटा छन् होइन। हामीले चाहिँ गाउँपालिका 88 गरी जम्मा चाहिँ 137वटा स्थानीय तह छन् कोशी प्रदेशमा। 14वटा जिल्ला अन्तर्गत 137वटा स्थानीय तह छन् र 137 स्थानीय तहमा गरी जम्मा चाहिँ हामीले 1157वटा वडा रहेका छन् भने सङ्घीय निर्वाचन क्षेत्र 28वटा र प्रादेशिक निर्वाचन क्षेत्र 57वटा रहेका छन् भनेर ख्याल गर्नुहोला। र खेती गरिएको उपयुक्त जमिन होइन तराई भित्री मधेसको गरी 17% र पहाडको भिरालो र गरा बनाएर खेती गरिने जमिन चाहिँ 24% रहेको छ। यो चाहिँ समथर जमिन र उसलाई भन्न खोजेको हो। र यसै गरी चाहिँ कृषि क्षेत्रको उपयोग भएको चाहिँ कृषि औसत जमिन चाहिँ 0.66 हेक्टर औसत रूपमा चाहिँ उपयोग भएको छ भन्ने छ। देशको कुल खेती गरिएको जमिनको 30,91,000 हेक्टर मध्ये चाहिँ 7,15,427 हेक्टर अर्थात् 23.11 हेक्टर चाहिँ यसै प्रदेशमा रहेको छ। खेतीयोग्य जमिनको हिसाबले पनि कोशी प्रदेश चाहिँ एकदम है अगाडि मानिन्छ। धान मकै गहुँ भनिहाल्यौँ हामीले, माथि पनि आएको थियो यो कुरा है। त्यसै गरी चाहिँ तराईमा आँप, लिची, केरा, फलफुल र पहाडी भेगमा चाहिँ मुख्य रूपमा सुन्तला, चिया, एभोकाडो, किवी, अदुवा लगायत चाहिँ खेती गर्ने गरिन्छ। यस पहाडको चाहिँ मुख्य बाली हामीले चाहिँ पहाडी भेगको लागि चाहिँ मुख्य बाली यो ठाउँको यो प्रदेशको चाहिँ चिया हो। र झापा इलाममा चिया खेतीको लागि देशकै अग्रणी भनेर मानिन्छ, हामी सबैलाई थाहा छ। इलाम, पाँचथर, धनकुटा, भोजपुर हो, मोरङ, सङ्खुवासभा जिल्लामा प्रमुख रूपमा अर्थोडक्स चिया उत्पादन हुन्छ। नेपालको चाहिँ प्रमुख कृषि उत्पादक 5 जिल्लामध्ये चाहिँ झापा, मोरङ, सुनसरी यसै प्रदेशमा पर्छन्। नेपालको चाहिँ धेरै होइन धेरै रूपमा चाहिँ कृषि उत्पादन हुने जिल्लामध्ये चाहिँ योमा धेरै जिल्लाहरू चाहिँ कोशी प्रदेशमा नै पर्ने गर्दछन्। र यसै गरी झापा, मोरङ, सुनसरी नेपालका सर्वाधिक धान उत्पादन हुने जिल्ला पनि हो, यसैमा पर्छ। झापा, धनकुटा तथा इलाम तरकारी उत्पादन गर्ने जिल्ला पनि प्रमुख जिल्लाको रूपमा मानिन्छ। यसै गरी चाहिँ कृषि र पशु प्रसार सेवाको पहुँच चाहिँ 12% रहेको छ। सिँचाइ सुविधा उपलब्ध भूमि चाहिँ 3,02,000 हेक्टर, त्यो भनेको चाहिँ 38.6%। सिँचाइ सुविधा उपलब्ध हुन बाँकी भूमि चाहिँ 4,81,000, त्यो भनेको चाहिँ 61.4%मा अझै सिँचाइ सुविधा पुगेको छैन। अब सम्भावना के छ भन्दाखेरि चाहिँ कोशी प्रदेशमा सम्भावना, कृषिको सम्भावना भनेपछि अलैँची खेती विस्तार, उत्पादन र निर्यात गर्ने गरिन्छ ताप्लेजुङ, इलाम, पाँचथर, सङ्खुवासभाबाट। अब हामीले बेमौसमी तरकारी खेतीको लागि चाहिँ धनकुटा, इलाम, पाँचथर, तेह्रथुम भनिहाल्यौँ होइन। सुन्तला खेतीको लागि चाहिँ हामीले के भन्यौँ, धनकुटा, इलाम, पाँचथर चाहिँ एकदम राम्रो छ, देशकै के हुन्छ उत्कृष्ट मानिन्छ। सुपारी खेतीको लागि झापा राम्रो मानिन्छ र केरा खेतीको लागि चाहिँ हामीले सुनसरी, मोरङ र अमला खेतीको लागि चाहिँ सुनसरी छ। यो कोशी प्रदेशको सम्भावनाका विषय हुन् होइन। यो चाहिँ गरेर कोशी प्रदेशको कृषि माध्यमबाट समृद्धि हासिल गर्न सकिन्छ भन्ने कुरा रहेको छ। यसै गरी चाहिँ समस्या के हुन् भन्दाखेरि चाहिँ जमिनको खण्डीकरण एकदम मुख्य समस्या हो होइन। जमिन खण्डीकरण भइरहेको छ, कृषिको चाहिँ व्यावसायीकरण एकदम सोचे जति भएको छैन र सिँचाइको अपर्याप्तता होइन, सिँचाइ चाहिँ जति हुनुपर्ने त्यति पुर्याउन सकिएको छैन। विद्यमान सिँचाइको आयोजना पूर्ण क्षमतामा चल्न नसक्नु होइन, जो चाहिँ सिँचाइ आयोजनाहरू छ त्यो पनि के हुन्छ, क्षमता जति क्षमता भनेको थियो त्यति चल्न सकेको छैन। र यो प्रशोधन क्षमताको कमी छ, प्रशोधनहरू भएको छैन, उत्पादन मात्रै भएको छ। कच्चा पदार्थ बाहिर पठाउनु पर्ने बाध्यता छ। अनि न्यून मूल्य होइन, मूल्य वृद्धिको हिसाबले कृषकले पाउने मूल्य चाहिँ वृद्धिको हिसाबले चाहिँ न्यून रहेको छ। यसै गरी चाहिँ कृषकको नयाँ प्रविधिको अभाव छ होइन, कृषकमा चाहिँ अझै पनि नयाँ प्रविधिको अभाव छ, नयाँ प्रविधि फैलाउन सकेको छैन। बालीको रोग व्यवस्थापन प्रणालीको ज्ञानको कमी छ। यसै गरी कृषि उपजको बजारीकरण भण्डारणको कुराहरू अझै फैलाउन सकिएको छैन। अनुसन्धान र प्रसार बीचको समन्वय अझै बढाउन सकिएको छैन भनेर अध्ययन गऱ्यौँ। यसै गरी चाहिँ रेडियो नेपालबाट प्रसारण हुने कोशी प्रदेशको प्रादेशिक कृषि कार्यक्रम भनेर यहाँ राखिएको छ। प्रदेशमा चाहिँ एउटा प्रादेशिक कृषि कार्यक्रमहरू बज्ने गर्छ। त्यो मध्ये चाहिँ के हुन्छ, हामीले हेऱ्यौँ भने चाहिँ कुन बा हो, कुन कुन महिनाको चाहिँ 4 पटक होइन, महिनाको पहिलो आइतबार, दोस्रो आइतबार, तेस्रो र चौथो आइतबार भनेर चारवटा हो, हप्तामा एक दिन बज्छ, साँझ 5:30देखि 5:45सम्म होइन, 15 मिनट बज्ने गर्छ। त्यो के के कुन भाषा हो, कुन हप्ता कुन बज्ने गर्छ भन्ने कुराहरू छ। जस्तो महिनाको पहिलो आइतबार होइन, जुन दिन परे पनि पहिलो आइतबार चाहिँ के हुन्छ, प्रादेशिक कृषि कार्यक्रम जुन चाहिँ नेपाली भाषामा बज्ने गर्छ। अर्को दोस्रो आइतबार होइन, महिनाको चाहिँ दोस्रो आइतबार चाहिँ राई र वान्तवा भाषामा बज्ने गर्छ भने तेर्सो आइतबार चाहिँ लिम्बू भाषामा र चौथो आइतबार चाहिँ थारू भाषामा प्रादेशिक कृषि कार्यक्रम प्रदेशका गतिविधि समावेश भएको कार्यक्रम चाहिँ बज्ने गर्छ। यसै गरी हामीले प्रदेशको र पहिलो र दोस्रो योजना पढ्छौँ। त्योमध्ये मैले पहिलो स्किप गरेँ, तपाईँहरूले चाहिँ उपलब्धि मात्रै हेर्नुहोला। पहिलो योजनाको यो नोट आउँछ, पहिलो योजनाको उपलब्धि हेर्नुहोला। सबै हेरेर चाहिँ औचित्य हुँदैन, तर चाहिँ मैले भएको नोट चाहिँ हटाएको छैन है। यो चाहिँ बुकमा पहिला चाहिँ चाहिन्थ्यो नि त पहिला, त्यही भएर चाहिँ पहिलेको नोट पनि हैन्छ। अब दोस्रो आवधिक योजना चाहिँ हामीले वृहत रूपमा छलफल गर्नुपर्ने हुन्छ। दोस्रो आवधिक योजनाको चाहिँ यो अपेक्षित उपलब्धि चाहिँ हेर्नु होला ल, अपेक्षित उपलब्धि भनेको छ नि, यो उपलब्धि चाहिँ हेर्नु होला है। प्रमुख लक्ष्य यो पनि हेर्नु होला, अवस्था के छ अहिलेको भन्ने यो सबै यसमा राखिदिएको छु मैले। अब हामीले डाइरेक्ट केमा हेर्छौँ, दोस्रो आवधिक योजना भनेर अध्ययन गर्छौँ है। दोस्रो आवधिक योजना पनि निकै महत्त्वपूर्ण छ। यो दीर्घकालीन सोच पनि हेर्नु होला। दीर्घकालीन सोच चाहिँ स्वच्छ, सुखी र समुन्नत भन्ने छ। हामीले दोस्रो आवधिक योजनाबाट चाहिँ सरल हेर्छौँ ल। दोस्रो आवधिक योजना हामी के हेर्दैछौँ, दोस्रो आवधिक योजना भनेर हेर्दैछौँ है। दोस्रो आवधिक योजना, ठिक छ। दोस्रो आवधिक योजना को सोच, लक्ष्य, उद्देश्य, रणनीति र परिणात्मक लक्ष्य भन्ने राखिएको छ। अवधि होइन, जसको अवधिका कुराहरू छ होइन, दोस्रो आवधिक योजनाका अवधि भनेर राखिएको छ है। ल, अवधिका कुरा छ। हामीले अवधि भन्ने बित्तिकै 81-82 देखि 85-86सम्म 5 वर्ष भनेर भन्छौँ। सोच चाहिँ सुशासित, सुखी, आर्थिक रूपले गतिशील, समुन्नत प्रदेश भनेर राखेको छ। प्रदेशको हामीले चाहिँ दोस्रो आवधिक योजनाको क्षेत्रगत सोच भनेको चाहिँ दिगो र व्यावसायिक खेती, प्रदेशको समृद्धि भनेर चाहिँ यो कृषि क्षेत्रको सोच भनेर चाहिँ क्षेत्रगत रूपले चाहिँ यो राखेको छ। आवधिक योजनाका आधार स्तम्भ र सूचकहरू हेर्दाखेरि चाहिँ 15वटा है हो। ल, हो, हामीले आवधिक योजनाका चाहिँ स्तम्भ तथा चाहिँ सूचकहरू भनेर चाहिँ 15वटा सूचकहरू राखेका छौँ है। 15वटा सूचकहरू यहाँ टेबलमा देख्नु भएको छ। यो 15वटै सूचक छन्, जसमध्ये समुन्नत अन्तर्गत चाहिँ 6वटा सूचक छन्। आर्थिक वृद्धि, प्रति व्यक्ति आय, गरिबको रेखामुनि रहेको जनसङ्ख्या, औसत आय, साक्षरता दर र बेरोजगारी दर भनेर राखिएको छ। खुसी अन्तर्गत, ह्याप्पिनेस अन्तर्गत 4वटा छन् होइन, र सुशासन अन्तर्गत गरेर 5वटा, 5 4 9, 9 र 6 15 भनेर यसरी हामीले अध्ययन गर्छौँ होइन। हामीले चाहिँ आवधिक योजनाका चाहिँ सोचका स्तम्भ र सूचक कति छ भन्यो भने 15वटा भनेर हेर्छौँ। अब यो लक्ष्यहरू छन्, उद्देश्यहरू 4वटा छ होइन। लक्ष्य चाहिँ योजनाको समष्टिगत लक्ष्य शान्ति, समानता र सुशासन सहितको लगानी मैत्री समृद्ध प्रदेश निर्माण गर्ने रहेको छ। उद्देश्यहरू चाहिँ 4वटा छ, एकचोटि सरर हेर्नु होला उद्देश्य कतिवटा छ भनेर आउँछ। यो सबै तपाईँहरूलाई चाहिँ नदिएला होइन, अप्सनमा नआउला फर्स्ट पेपरमा चाहिँ। उद्देश्यहरू कतिवटा छ भन्यो भने 4वटा। अब मुख्य मुख्य रणनीति यहाँ राखिएको छ, रणनीतिमा पनि हेर्नु होला। यो सबै यो यस्ता खालका धेरै त नसोध्ला होइन, समष्टिगत रणनीतिमा जो चाहिँ मुख्य छ त्यो सोध्न सक्छ। यो सङ्घीय सरकारका यी कुराहरू समन्वयका बाटाहरू चाहिँ हेर्नु होला। रणनीति 8वटा राखिएको छ। यसै गरी समष्टिगत परिणात्मक लक्ष्य भनेर यहाँ राखिएको छ, यो तपाईँहरूले ख्याल गर्नुपर्छ। जान्नै पर्ने भनेको चाहिँ आवधिक योजनाबाट तपाईँहरूलाई फर्स्ट पेपरमा काम लाग्ने भनेको चाहिँ यी कुराहरू लाग्छन् है। यी कुरा भनेको चाहिँ आर्थिक वृद्धि दर कति पुर्याउन लक्ष्य लिएको छ भन्यो भने चाहिँ 7.55 हो है, 7.55। त्यो आइदिएन भन्ने चाहिँ तपाईँहरूले होइन, त्यो आइदिएन भने चाहिँ के गर्ने, त्यो आइदिएन भने चाहिँ तपाईँहरूले औसत भनेर दिन्छ। औसत भनेको फेरि 6.61 भनेको छ, 7.7 हो। हामीले 55 भनेको चाहिँ 85-86 को लक्ष्य हो, तर औसत लक्ष्य कति पुर्याउने भन्यो भने 6.61 हो है। औसत भन्ने छ होइन, हो। हामीले सूचकभित्र पनि औसत भनेर ख्याल गर्नु होला। औसत चाहिँ दुईटा कुरा मात्रै छ, एउटा चाहिँ कृषि क्षेत्रको वृद्धि दरमा राखेको छ होइन, अब अरू त्यति राखेको छैन। आर्थिक एउटा चाहिँ आर्थिक वृद्धि दरमा राखेको छ 2.38 है। 79-80 को अवस्था कति थियो, 2.38बाट चाहिँ 7.55 पुर्याउन लक्ष्य राखेको छ। यसै गरी प्रति व्यक्ति आय चाहिँ एकदम महत्त्व हुन्छ यो पनि, आर्थिक वृद्धि दर प्रति व्यक्ति आएर यो मुख्य भनेको चाहिँ गरिबीको रेखामा रहेको जनसङ्ख्या, यो मुख्य माथिका चाहिँ यहाँसम्म बेरोजगारसम्म, कृषि क्षेत्रको वृद्धि दर र अन्तिममा एजिडिपीमा चाहिँ कृषिको योगदान भन्ने कुरा पाँच छवटा कुरा चाहिँ तपाईँले ठ्याक्कै जान्नुपर्छ। प्रति व्यक्ति होइन, कुल ग्राहक उत्पादनमा प्रति व्यक्ति जो चाहिँ उत्पादन हामीले प्रति व्यक्ति कुल ग्राहक उत्पादन कति छ, कति पुर्याउन लक्ष्य ल्याएको छ भन्यो भने चाहिँ हामीले हो 1299बाट चाहिँ 1645 अमेरिकी डलर पुर्याउन लक्ष्य राखेको छ। अब गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति पुर्याउने भन्यो भने चाहिँ 12%मा झार्ने, 17.50बाट 12मा झार्ने लक्ष्य लिएको छ। बहुआयामी गरिबीलाई चाहिँ कति 12.90मा झार्ने लक्ष्य लिएको छ। बेरोजगारी दरलाई 5.4%मा 10बाट चाहिँ 5.4मा, अपेक्षित आयु 72 वर्ष पुर्याउने, साक्षरता दर 90 पुर्याउने, लैङ्गिक सूचाङ्क 0.92 पुर्याउने, मानव विकास सूचाङ्क चाहिँ 0.62 पुर्याउने भनेर लक्ष्य राखेको छ। यसै गरी चाहिँ कृषि क्षेत्रको वृद्धि दर चाहिँ 6% हो, औसतमा फेरि 4.8% हो, ख्याल गर्नु होला। हुने चाहिँ 6% हो। कृषि क्षेत्रको आर्थिक वृद्धि दर कति पुर्याउन लक्ष्य लिएको छ भन्यो भने 6% हो, तर चाहिँ औसतमा 4.8% हो भन्ने कुरा चाहिँ तपाईँहरूले ख्याल गर्नुहोला है। औसतमा 4.8% हो। र यसै गरी उद्योग क्षेत्रको आर्थिक वृद्धि दर 10.56%, सेवाको चाहिँ 7.41% र आधारभूत खाद्य सुरक्षा रहेको परिवार यो पनि महत्त्वपूर्ण छ, 76% पुर्याउने, 61बाट 76। वनले ढाकेको क्षेत्रफल 45% पुर्याउन लक्ष्य लिएको छ। त्यसै गरी चाहिँ महिला सहभागिता है, महिला सहभागिता भन्ने छ। महिला सहभागिता दर भन्ने छ, यो चाहिँ 30% पुर्याउन ल्याएको छ। अब कृषि वन मत्स्य पालन क्षेत्रमा कुल ग्राहक उत्पादन वृद्धि दर भनेको छ, चाहिँ 6% छ। कुल ग्राहक उत्पादनमा प्राथमिक क्षेत्रको योगदान भन्ने छ, यो सरर हेर्नु होला। यसै गरी यहाँ चाहिँ गम्भीर खाद्य असुरक्षा भएको परिवार चाहिँ 1.32%मा झार्ने, अनि खेतीयोग्य भूमिमा सिँचाइको सुविधा चाहिँ 50% पुर्याउन लक्ष्य ल्याएको छ। धानको उत्पादन चाहिँ कति 1721,000 मेट्रिक टन पुर्याउने लक्ष्य लिएको छ। त्यसै गरी चाहिँ सरर हेर्नु होला। र नेपालको जीवनस्तर चाहिँ 17.19 मैले माथि टुप सुरुमा पनि अध्ययन गरेका थियौँ। र कोशी प्रदेशको चाहिँ निरपेक्ष गरिबी चाहिँ 17.19% छ भनेर दिएको छ, आर्थिक जीवनस्तर सर्वेक्षण 22-23ले भनेर यहाँ राखेका छौँ। त्यसै गरी आबादी कृषि क्षेत्र भनेर यहाँ राखेको छ। कृषि क्षेत्रको सर पढ्नु होला, चुनौतीहरू तपाईँलाई त्यति नसोध्ला होइन, यी चाहिँ लेख्नको लागि प्रयोग हुने खालका कुरा यहाँ राखेको छ, पछिलाई पनि काम लाग्छ। यो सोच लक्ष्यहरू चाहिँ ख्याल गर्नु होला, उद्देश्यहरू कतिवटा छन् होइन। दोस्रो आवधिक योजनामा कृषि क्षेत्रको उद्देश्यहरू कतिवटा छन् भन्यो भने 4वटा छन् होइन। सोच चाहिँ दिगो र व्यावसायिक खेती प्रदेशको समृद्धि भन्ने छ। अब कृषि क्षेत्रको लक्ष्य भनेको चाहिँ दिगो व्यावसायिक र वातावरण मैत्री कृषि प्रणाली मार्फत उच्च ग्राहक उत्पादन हासिल गर्ने भनेको छ। अब यो रणनीति कार्यनीति भनेर राखेको छ, यो रणनीति कार्यनीति सर हेर्नु होला। यो रणनीति कार्यनीति चाहिँ के के गर्ने भन्ने कुरा छ। त्यति धेरै अब अलिअलि चाहिँ हेर्नु होला, मुख्य मुख्य अन्डरलाइन गरेर हेर्नु होला। यो चाहिँ सबै भए जति राखेको छ, यो सेकेन्ड पेपरलाई विशेष त सेकेन्ड पेपरलाई काम लाग्छ, यो पछि पनि काम लाग्ने भएको कारण चाहिँ मैले टोटललाई पुग्ने नोट चाहिँ सबै है यहाँ राखेको छ। तपाईँहरूलाई फर्स्ट पेपरलाई चाहिँ मुख्य गरेर हेर्नु त यो किन दिँदैन भन्दाखेरि चाहिँ जस्तो यो यति धेरै दिएर पनि सम्भव हुँदैन कि, यो हेर्नु त यहाँदेखि यहाँसम्म यति धेरै दिएर सम्भव हुँदैन, त्यस कारण छोटा छोटा ट्याक्कै महत्त्व बोकेका चाहिँ सोध्न सक्छ है, कुनै कुरा चाहिँ एक्ज्याक्ट एन्सर आउने खालका चाहिँ सोध्न सक्छ है। त्यो कुरा चाहिँ सर तपाईँहरूले एकचोटि हेरेर अन्डरलाइन गर्नु होला। यो अपेक्षित उपलब्धि भनेको छ होइन, अपेक्षित उपलब्धि भनेको चाहिँ योजनाको अवधिमा चाहिँ कतिबाट कति पुर्याउन लक्ष्य ल्याएको छ भन्ने कुराहरू यहाँ वाक्यमा पनि लेखेको छ। मकैको उत्पादन कति पुर्याउने, के को उत्पादन हामीले जो माथि पढ्यौँ नि त्यही कुरा है, त्यही कुरा चाहिँ यहाँ पनि लेखेको छ। यो लक्ष्य हो यो पनि, तर यहाँ चाहिँ प्याराग्राफ शैलीमा लेखेको छ। अब प्रमुख कार्यक्रमहरू सोध्न सक्छ होइन। प्रमुख कार्यक्रम भनेको चाहिँ हामीले कोशी बेसिनको हो, कोशी नदी जो छ त्यसको चाहिँ पानीहरूको होइन उपयोग गरी हामीले चाहिँ कृषि विकासमा चाहिँ सहयोग पुर्याउने, जो चाहिँ सिँचाइ सुविधाले चाहिँ हामीले कृषि विकासमा सहयोग पुर्याउने, सघन बाली कार्यक्रम भनेर चाहिँ प्रमुख कार्यक्रममा राखेको छ होइन। यसै गरी चाहिँ जग्गाको वर्गीकरण, भूमिमा चाहिँ बालीको विशेष व्यावसायिक उत्पादनका क्षेत्रहरू पहिचान र विकास गर्ने, त्यो भनेको जोन र सुपर जोन बनाउने होइन, सुपर जोन भनेर है, जोन र सुपर जोन बनाउने भन्ने कुरा चाहिँ यहाँ आएको छ है। र यसै गरी चाहिँ अरू हेर्दाखेरि चाहिँ हाम्रो साना सिँचाइका लागि विद्युतीकरण, चक्लाबन्दी होइन, रैथाने बालीहरू सबै कुरा होइन, एक स्थानीय तह एक उत्पादन कार्यक्रम भनेर पनि एउटा कार्यक्रम नयाँ छ। महिलामा कृषि उद्यम प्रोत्साहन कार्यक्रम, रबर खेती, गाँजा खेती भनेर थुप्रै कार्यक्रमहरू राखेको छ। लाखा खेती प्रविधि, अलैँची प्रशोधन बजारीकरण, चिया अक्सन केन्द्र र प्रयोगशाला सञ्चालन भनेर राखेको छ। अब यसै गरी हामीले कोशी प्रदेशका कानुनी होइन, कानुनी प्रावधानहरू के छन् भन्दाखेरि चाहिँ कोशी प्रदेशमा निजी साझेदारी फर्म दर्ता ऐन 2077 भनेर छ। त्यसको प्रकाशन मिति चाहिँ 77 साउनको 25 गते प्रकाशन, राजपत्रमा प्रकाशन, प्रकाशन भन्ने बित्तिकै तपाईँले राजपत्रमा हुन्छ भन्ने ख्याल गर्नु होला। यसै गरी चाहिँ कोशी प्रदेशको निजी तथा साझेदारी फार्म दर्ता नियमावली फेरि 78 छ होइन। अब यसै गरी पहिलो संशोधन फेरि कहिले भएको हो, 2079मा भएको हो भन्ने कुरा ख्याल गर्नु होला। यसै अर्को भनेको चाहिँ प्रदेश कृषि व्यवसाय प्रवर्धन अनुदान ऐन 2077 भन्ने चाहिँ यसको बारेमा हामीले तल डिटेलमै छलफल गर्नुपर्ने हुन्छ। प्रकाशित मिति चाहिँ 78 5 10मा हो र प्रदेशको कृषि व्यवसाय प्रवर्धन नियमावली 78 हो, 78 11 13मा चाहिँ भएको थियो। पहिलो संशोधन जसको 78मा भएको थियो भने दोस्रो चाहिँ 81मा भएको छ, 81 8 महिना 5 गते होइन, मङ्सिरको 5 गते दोस्रो संशोधन भएको छ। त्यसै गरी प्रदेश सहकारी ऐन 2076 छ कोशी प्रदेशमा। अर्को चाहिँ प्रदेश सहकारी नियमावली पनि 76 छ र प्रदेश औद्योगिक ऐन 2077 छ, औद्योगिक नियमावली 80 छ। यसै गरी प्रदेश बजार अनुगमन नियमावली 2076 छ। यसै गरी अर्को एउटा चाहिँ कटहरी फलफुल तथा तरकारी थोक बजार सङ्कलन नियमावली भन्ने छ। यो 77 पहिलो संशोधन 77मा भयो, दोस्रो पनि कहिले 79मा चाहिँ भएको छ। यो कटहरीको भनेर चाहिँ थोक बजारको छ एउटा, यसको बारेमा पनि हामी छलफल गर्छौँ। अर्को भनेको चाहिँ कृषि कर्जामा ब्याज अनुदान कार्यविधि भनेर राखेको छ एउटा, 81 भनेको छ। अर्को भनेको चाहिँ प्रदेश कृषि प्रवर्धन अनुदान मापदण्ड भनेर 78 पनि छ। अर्को भनेको चाहिँ प्रदेश नि हो जीवनाशक विषादी ऐन 2081 छ, प्रदेश बिउ बिजन ऐन 2081 छ, कोशी प्रदेशको आर्थिक ऐन 2081 भनेर यी चाहिँ के हुन् कोशी प्रदेशमा भएका कानुनी प्रावधान हुन्। यो तपाईँहरूले ख्याल गर्नुपर्छ। अब प्रदेश कृषि प्रवर्धन ऐन 2077 भन्ने छ, यो चाहिँ के गर्न सकिन्छ, कस्तो गर्न सकिन्छ भन्ने कुरा चाहिँ यहाँ प्रमाणीकरण मिति 78 5 10मा हो होइन, प्रमाण 77 भए तापनि प्रमाणीकरण भएको भनेको चाहिँ 78मा हो है। ल यो चाहिँ कृषि हामीले प्रदेश कृषि प्रवर्धन ऐन 2077 छ, यसको बारेमा पनि मैले थुप्रै कुरा लेखेको छु। यसमा एउटा कुरा के लेखेको छ भने एक अनुदान गराइलाई चाहिँ एउटा आबोमा एउटा मात्रै बालीको लागि चाहिँ दिइनेछ भनेको छ कि एउटा मात्रै कामको लागि भनेको छ। र 1 करोड वा सोभन्दा बढी अनुदान प्राप्त गर्ने अनुदान ग्राहीले अनुदान पाएको आर्थिक वर्ष समाप्त पश्चात पहिलो आबोमा अनुदान रकमको 5%, दोस्रोमा 10, तेस्रोमा 10 गरेर चौथोमा 10 गरेर 30 भयो, 30 5 35% चाहिँ प्रदेश सरकारलाई फिर्ता गर्नुपर्ने प्रावधान रहेको छ कृषि व्यवसाय ऐनमा। र यदि सम्झौतामा तोकिए अनुसार चाहिँ असुल उपर गरी अनुदान रकम चाहिँ 15देखि 25%सम्म जरिमाना गर्नेछ होइन। चाहिँ त्यो जो चाहिँ सम्झौतामा तोकेको हुन्छ यो काम गर्नलाई चाहिँ अनुदान दिइन्छ भन्ने हुन्छ होइन, त्यो काम नगरिकन अर्कै काम गर्यो, जति गुणस्तरमा गर्नुपर्ने त्यो गुणस्तरीय भइदिएन भने चाहिँ त्यति बेला चाहिँ अनुदान पनि असुल उपर गर्ने, दिएको अनुदान पनि असुल उपर गर्ने र 15देखि 25% थप जरिमाना पनि गर्न सकिने व्यवस्था यो प्रदेश कृषि प्रवर्धन ऐन 2077मा छ। र यसै गरी चाहिँ अनुदान माग गर्दा झुट्टा विवरणहरू पेस गरेमा चाहिँ अनुदान रकम असुल उपर गरी 15%सम्म जरिमाना है। जस्तो मेरो फर्म हो है, मैले फर्मको लागि अनुदान मागेँ, यो फर्म चाहिँ मेरो हो भने अर्काको फर्मलाई देखाएर भने चाहिँ त्यस्तो अवस्थामा पनि अनुदान पनि असुल उपर हुने र 15% जरिमाना पनि लाग्ने व्यवस्था रहेको छ। यसै गरी चाहिँ अनुदान प्रदेश सरकारलाई फिर्ता नगरेमा वा व्यवसायले तोकिएको अवधिसम्म निरन्तर रूपमा नदिएमा अनुदान रकम असुल गरी अनुदानको 10%सम्म जरिमाना गरिने व्यवस्था छ भनेको छ यो प्रवर्धन ऐनमा। यसै गरी नियमावली पनि, नियमावली 78 हो, जसको चाहिँ पहिलो दोस्रो संशोधन भनेर यहाँ राखेको छ। यसमा पनि कुरो त्यही हो, तर यसमा निर्देशन समिति एउटा रहन्छ भनेको छ। निर्देशन समिति कृषि मन्त्रीको अध्यक्षतामा रहन्छ र 8 सदस्यीय हुन्छ भनेर यहाँ राखेको छ। र अनुदान गराई छनौट समिति चाहिँ मन्त्रालयको सचिवको अध्यक्षतामा रहने होइन, कृषि मन्त्रालयको सचिव होइन, सचिवको अध्यक्षतामा 7 सदस्यीय समिति रहन्छ भनेर हामीले अध्ययन गर्छौँ होइन। 7 सदस्यीय समिति रहन्छ भन्ने कुरा चाहिँ ख्याल गर्नुहोला। प्रदेशको नियमावलीमा है, प्रदेश कृषि व्यवसाय नियमावलीमा चाहिँ तपाईँहरूले हो नियमावलीमा चाहिँ यो व्यवस्था रहेको छ होइन। ल यसै गरी प्रदेशको सहकारी ऐन पनि छ होइन, प्रदेशको सहकारी ऐन छ, 76मै प्रमाणीकरण भएको थियो। यसमा दुई तिनवटा कुराहरू मैले गरेँ। एउटा भनेको चाहिँ तपाईँले जान्नै पर्ने कुरा भनेको चाहिँ सहकारी गठनको लागि चाहिँ कम्तीमा 30जना सदस्य हुनुपर्छ भनेर यसले भनेको छ होइन। कतिजना? 30जना। र यति चाहिँ श्रम र सिपमा आधारित व्यवसाय गर्ने सहकारीको हकमा फेरि 15जना होइन। हामीले चाहिँ श्रममा आधारित र सिपमा आधारित व्यवसाय गर्ने खालको सहकारीको हकमा चाहिँ 15जना नेपाली हुनुपर्छ। फेरि नेपाली भएमा चाहिँ त्यस्तो सहकारीहरू गठन गर्न सकिने व्यवस्था छ। र यदि जोडिएका गाउँपालिका वा नगरपालिकामा कार्यक्षेत्र हुने गरी सहकारी गठन गर्दा चाहिँ 125जना चाहिँ कम्तीमा सदस्य हुनुपर्छ भन्ने छ। जस्तै कुनै गाउँपालिका र कुनै नगरपालिका नजिकै जोडिया छ, दुइटैलाई समेट्ने गरी सहकारी गठन गर्दैछौँ भने कम्तीमा 125 जना चाहिँ के हुनुपर्छ, सदस्य हुनुपर्छ भनेको छ। यसै गरी सहकारी गठन गर्दा चाहिँ एउटा परिवारबाट एउटा मात्रै सदस्य गणना हुनेछ, दुईटा सदस्य बस्न नपाइने भनेको छ। अब यो यस्तो हुँदैन भनेको छ। र हामीले विषयगत सहकारी सङ्घको दर्ता गर्दा चाहिँ कम्तीमा 11वटा सदस्यहरू हामीले जिल्लामा चाहिँ एउटा सहकारी सङ्घ भनेर गठन हुन्छ, तपाईँहरूलाई कतिलाई थाहा छ। जस्तै हामीले कफी सहकारी सङ्घ गठन भएको थियो पाल्पा जिल्लामा भनेर भनेको थियौँ नि, त्यस्तोको हकमा चाहिँ कोशी प्रदेशको यो ऐन बमोजिम चाहिँ कम्तीमा 11वटा सहकारीहरू मिलेर गठन गर्न सकिने व्यवस्था छ। तर चाहिँ क वर्गका दुर्गम क्षेत्रको हकमा चाहिँ 6वटा मात्रै भयो भन्यो भने होइन, जो चाहिँ माथि हिमाली जिल्लाहरू छन् त्यो दुर्गम ठाउँ छ, त्यहाँका चाहिँ 6वटा सदस्य संस्थाहरू मिलेर पनि जिल्लामा चाहिँ के हुन्छ, एउटा सहकारी सङ्घ गठन गर्न सकिनेछ भनेर भनेको छ। अर्को भनेको प्रदेश विषयका सहकारी सङ्घको हकमा चाहिँ कम्तीमा 7 जिल्लाका प्रदेशमा, फेरि हामीले जिल्लाका कुरा गऱ्यौँ तर प्रदेशमै सङ्गठन गर्नु छ भने कम्तीमा चाहिँ हामीले के गर्नुपर्छ है, कम्तीमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ 7 जिल्लाका 31वटा सहकारीहरू हामीले सहकारीहरू जम्मा गरेर मात्रै गठन गर्न सकिने व्यवस्था छ होइन। कम्तीमा चाहिँ हामीले के गर्नुपर्छ, 7 जिल्लाका 31 सहकारीहरूलाई चाहिँ भेला गर्नुपर्ने हुन्छ। र यसै गरी चाहिँ अन्य भनेका चाहिँ के छ, अन्य सर एकचोटि हेर्नु होला। र सदस्यको योग्यता भनेको चाहिँ 16 वर्ष पुगेको नेपाली नागरिक हुनुपर्छ होइन, 16 वर्ष पुगेको नेपाली नागरिक चाहिँ हुनुपर्छ, 16 वर्ष पुगेको हुनु पर्यो, नेपाली नागरिक चाहिँ हुनु पर्यो भनेको छ होइन। कुनै व्यक्ति वा एक स्थानीय तहले एकै प्रकृतिको एकभन्दा बढी संस्थामा सदस्य हुन नपाउने भनेर भनेको छ, यो पनि ख्याल गर्नु होला है। त्यसै गरी हाम्रो साधारण सभा भनेको चाहिँ सहकारीको सर्वोच्च अङ्ग हो। सहकारीले चाहिँ सहकारी संस्थामा 3 प्रकारका साधारण सभा गर्ने गरिन्छ। एउटा प्रारम्भिक साधारण सभा हुन्छ, एउटा चाहिँ वार्षिक र एउटा चाहिँ विशेष साधारण सभा गरेर चाहिँ 3 प्रकारको साधारण सभा हुन्छ। र हामीले सहकारी सङ्घ दर्ता भएको 3 महिनाभित्र चाहिँ प्रारम्भिक साधारण सभा बस्नुपर्ने प्रावधान हुन्छ र आर्थिक वर्ष समाप्त भएको 6 महिनापछि चाहिँ हामीले साधारण सभा बोलाउनु पर्ने प्रावधान हुन्छ है। त्यही भएर चाहिँ साधारण सभा भएपछि मात्रै नवीकरण हुन्छ, फेरि ख्याल गर्नु भएको चाहिँ छैन होइन। 6 महिनाभित्र चाहिँ के गर्नुपर्छ, साधारण सभा बसिसक्नुपर्छ। हो, उपलब्ध भएसम्म चाहिँ 33% महिला चाहिँ साधारण सभाबाट साधारण सभा गराउने र त्यो साधारण सभाबाट चाहिँ के गर्ने, 33% महिला है, 33% महिला राखेर चाहिँ एउटा समिति सञ्चालन समिति भनेर गठन गरिन्छ। र सङ्घ संस्थाको समितिको चाहिँ पदावधि 4 वर्षको हुन्छ। त्यो समिति जो गठन हुन्छ त्यसको चाहिँ 4 वर्ष हुन्छ। र यो जगेडा कोषमा चाहिँ हामीले सहकारीको त नाफा हुन्छ होइन, सहकारीको नाफाको चाहिँ जगेडा कोषमा भनेर चाहिँ 25% जम्मा गर्नुपर्ने प्रावधान रहेको हुन्छ। र यदि चाहिँ सजायको हकमा चाहिँ दर्ता नगरी वा खारेज भएका जथाभावी रूपमा ऋण प्रदान गरेमा, संस्थाको ऋण अन्यन्त्र प्रयोग गरेमा चाहिँ 1 वर्षसम्म कैद र 1 लाखसम्म जरिवाना हुने व्यवस्था यो सहकारी ऐनमा उल्लेख गरिएको छ भनेर हामीले अध्ययन गर्यौँ। अर्को भनेको प्रदेश विभाजन ऐन 2081 हो। यो पनि के छ, नेपाल संविधानको होइन धारा 175 र विभाजन ऐन 45 दफा 15मा चाहिँ ङ नम्बरमा अधिकार दिएको छ। त्यही अधिकारको प्रयोग गरेर चाहिँ प्रदेश विभाजन ऐन 2081 जारी भएको अवस्था हो होइन। प्रदेश विभाजन ऐन समितिको अध्यक्ष चाहिँ होइन सचिव, कृषि मन्त्रालयको सचिव सहित 9 जनाको सदस्य समिति रहन्छ। समितिको मनोनित सदस्यको अवधि 2 वर्ष रहन्छ र समितिको बैठक चाहिँ वर्षमा कम्तीमा 2 पटक बस्नुपर्ने। समितिको कुल सदस्यको चाहिँ 50% सदस्य भयो भने चाहिँ त्यसलाई गणपूरक सदस्य होइन, बैठकमा चाहिँ गणपूरक सदस्य भयो भनेर भन्न सकिने अवस्था रहन्छ। र विभाजन उत्पादन र बिक्री वितरण कारोबार अनुमति पत्र लिनुपर्ने भनेर चाहिँ यसले भनेको छ, जसको अवधि चाहिँ के हुन्छ, 1 वर्षको हुन्छ होइन। यो विभाजन वितरण गर्नलाई चाहिँ व्यवसाय गर्नलाई चाहिँ 1 वर्षको अवधि हुन्छ। र अनुमति पत्र म्याद सकिएको 3 महिनाभित्र चाहिँ सिङ्गल दस्तुर र थप 3 महिनाभित्र चाहिँ हामीले चाहिँ दोब्बर दस्तुर सहित नवीकरण गर्न सकिने, नवीकरण नगरेको अवस्थामा चाहिँ अनुमति पत्र स्वतः खारेज हुने व्यवस्था यो विभाजन ऐनमा लेखेको छ। मूल स्रोत र वर्णशङ्कर बिउ उत्पादन र जातीय विकास तथा सम्वर्धन गर्नको लागि चाहिँ अनुमति पत्र केन्द्रबाट लिनुपर्ने, जसको अनुमति पत्रको अवधि 3 वर्षको रहन्छ। जस्तै मूल बिउ उत्पादन गर्ने सहकारीलाई पनि 3 वर्षको रहन्छ, वर्णशङ्कर बिउ उत्पादन गर्ने सहकारीलाई पनि 3 वर्षको रहन्छ र अन्य बिउ बिजन उत्पादन र जातीय प्रवर्धन गर्नको लागि जसले लाइसेन्स लिएका हुन्छन् तिनीहरूको पनि 3 वर्षको रहन्छ। बिउ बिजन निरीक्षण भनेको चाहिँ को रहन्छ भन्दाखेरि चाहिँ कृषि स्नातक उत्तीर्ण गरी कृषि विषयमा चाहिँ तालिम हुन्छ, त्योसँग सम्बन्धित तालिम हुन्छ, त्यो समितिबाट लिइने तालिम उत्तीर्ण गरेको हुनुपर्छ। होइन भने चाहिँ के हुन्छ, कृषि विषयमा स्नातक भनेको चाहिँ प्रमाणपत्र त भनेको चाहिँ आइएसएजी पास गरेको र बिउ बिजनसँग 10 वर्ष काम गरेको हुनुपर्छ निरीक्षकको लागि भनेर भनेको छ। अब क्षतिपूर्तिको मूल्याङ्कन समिति संयोजक चाहिँ केन्द्रको प्रमुख ले तोकेको है, केन्द्रको प्रमुखले तोकेको होइन, केन्द्रको प्रमुखले तोकेको व्यक्ति हुनुपर्ने छ होइन, सहित 4 जनाको सदस्य एउटा अफिसरलाई तोक्छ केन्द्रले। केन्द्र भनेको थाहा छ तपाईँहरूलाई एसक्युसिसीले। र दण्ड सजायको कुरा चाहिँ यहाँ राखिएको छ। दण्ड सजाय भनेको चाहिँ यदि सूचित र पञ्जीकृत बिउ बिजनको उत्पादन बिक्री वितरण गर्न आवश्यक विवरण उल्लेख नगरेमा वा अनुमति पत्र नलिई कारोबार गरेमा चाहिँ यदि कसैले चाहिँ अनुमति पत्र ल्याएन बेच्ने, बिउ बेच्ने अनुमति पत्र ल्याएन, उसले कारोबार गरिरहेछ भने 50,000देखि 1 लाखसम्म जरिवाना हुने व्यवस्था छ। र अनुमति पत्र नलिई बाली निरीक्षण गरेमा, बिउ बिजनको नमुना सङ्कलन विश्लेषण गरेमा चाहिँ 25,000सम्म जरिवाना हुन्छ है। लाइसेन्स छैन हामीसँग, हामीले चाहिँ के गएर चाहिँ अनुमति पत्र लिनको लागि चाहिँ बाली निरीक्षण गऱ्यौँ, बिउ बिजनको नमुना पनि झिक्यौँ भने चाहिँ हामीलाई 25,000सम्म जरिवाना हुने व्यवस्था छ। र यस ऐन विपरीत कार्य गरेमा चाहिँ 15देखि 25,000 जरिवाना हुन्छ भनेर राखेको छ। यसै गरी जीवनाशक विषादी व्यवस्थापन ऐन 2081 छ होइन। नेपालको संविधान यो पनि धारा 175 र जीवनाशक विषादी ऐनको 76को दफा 10को उपदफा 2ले दिएको अधिकार प्रयोग गरेर चाहिँ प्रदेशले यो बनाएको हो। र प्रमाणीकरण मिति 81/11/29 गते भएको हो भने यसमा 7वटा परिच्छेद छन्, 38वटा दफा छन् होइन। जीवनाशक विषादीमा चाहिँ 7वटा परिच्छेद, 38वटा दफा छन्। प्रदेश जीवनाशक विषादी व्यवस्थापन समितिको अध्यक्ष चाहिँ सचिव होइन, कृषि मन्त्रालयको सचिव सहित 11 सदस्यीय समिति रहने व्यवस्था छ। र यसै गरी मनोनित सदस्यको अवधि 2 वर्षको हुन्छ, तर चाहिँ पुनः एक वर्षको पटक एक पटकसम्म चाहिँ मनोनित गर्न पाइनेछ। जो चाहिँ मनोनित भएका हुन्छ तिनी चाहिँ फेरि एक पटक 2 पटकसम्म के हुन्छ सदस्य हुन पाइनेछ भनेको हो। र बैठक चाहिँ के हुन्छ वर्षमा चाहिँ कम्तीमा 2 पटक बस्नुपर्ने है। अब सङ्घीय कानुन बमोजिम पञ्जीकरण र पुनः पञ्जीकरण गरिएका जीवनाशक विषादी बिक्री वितरण भण्डारण र व्यावसायिक है, व्यावसायिक है, व्यावसायिक होइन, व्यावसायिक प्रयोगको लागि चाहिँ व्यावसायिक प्रयोग र छर्ने व्यवसाय इजाजत पत्र लिनुपर्ने, जसको अवधि चाहिँ 3 वर्ष रहन्छ। यदि मैले विषादी बिक्री वितरण गर्ने एग्रोभेट खोल्न चाहेँ भने त्यसको इजाजत पत्र लिनुपर्छ, त्यसको पनि के हुन्छ 3 वर्ष रहन्छ। मैले चाहिँ विषादी मात्रै छर्ने व्यवसाय गर्न चाहेँ भने त्यसको अवधि पनि 3 वर्ष रहन्छ। र इजाजत पत्र नवीकरणको लागि म्याद सकिनुको 15 दिन अगावै निवेदन दिनुपर्छ र नवीकरण गरिएको इजाजत पत्रको अवधि पनि 3 वर्षै हुन्छ। तोकिएको अवधिमा नवीकरण नगरेमा स्वतः खारेज हुन्छ। र जीवनाशक विषादी निरीक्षण चाहिँ कृषि स्नातक बाली संरक्षण अधिकृत रहने व्यवस्था छ भनेर चाहिँ सर राखे। कसुरहरू हेर्नुहोला है, कसुरहरू हेर्नुहोला। अब यो कर्जा कार्यविधि भन्ने छ, कतिसम्म कर्जा लिन पाउने भनेको छ। सो तपाईँले चाहिँ यो सर हेर्नुभयो भने थाहा हुन्छ यो है। अर्को यो निजामतीसँग सम्बन्धित पनि पढ्नुपर्छ। निजामतीको धेरै कुरा केही फरक छैन, तपाईँहरूले पढ्नु भएको छ होला अरू प्रदेशको, सेम त्यस्तै नै हो होइन। यो निजामती ऐन एउटा चाहिँ प्रदेश निजामती ऐन छ, एउटा नियमावली छ र स्थानीय सेवा सञ्चालन तथा गठन भनेर चाहिँ ऐन छ एउटा, त्यो गरेर 3टा ऐन पढ्नुपर्छ तपाईँहरूले निजामतीबाट। उस्तै उस्तै कुरा हुन्, जस्तो हामीले सिटोल 3 महिना 30 दिनभित्र अनि सम्पत्ति विवरण 60 दिनभित्र भन्ने भन्छौँ नि, त्यस्तै कुरा छन्। तर तपाईँले एकचोटि हेर्नु होला। जस्तै हामीले चाहिँ मैले तपाईँहरूलाई प्रदेश निजामती सेवामा चाहिँ कति रहन्छन् होइन, कतिवटा भन्दाखेरि अधिकारी स्तरमा 6वटा छन्, 11औँदेखि छैटौँसम्म, र सहायक स्तरमा 4वटा छन्। चौथो हो हामीले पाँचौँ, चौथो, तेर्सो र आधारभूत भनेर यहाँ राखेको छ है, ख्याल गर्नु होला। त्यसै गरी अर्को माथि भनेको चाहिँ सेवा कतिवटा हुन्छन् भनेको छ होइन। निजामती सेवा कति प्रकारका छन् भन्यो भने चाहिँ हामीले यहाँ चाहिँ होइन हेऱ्यौँ भने चाहिँ कति प्रकारका छन्, 1 2 3 4 5 6 7 है, हेर्नु होला 7 प्रकारका छन्। प्रदेश निजामती सेवामा चाहिँ कति प्रकारका सेवा रहने व्यवस्था छ भन्यो भने 7 प्रकारका होइन। अब यो प्रदेश निजामतीमा बढुवातर्फ हेर्दाखेरि चाहिँ चौथो 100% होइन प्रदेशमा है, फेरि मैले स्थानीय भने होइन, स्थानीय फरक छ। पाँचौँ 60% यता अनि कार्यक्षमता मूल्याङ्कनमा 20, ज्येष्ठतामा 20 गरेर चाहिँ हुने गर्छ। अनि छैटौँ तहवृद्धि हुने हो होइन, हामी सबैलाई थाहा छ। सातौँ चाहिँ के हुन्छ, 60% खुल्ला, 10% अन्तर स्थानीय तह र 15% कार्यक्षमता मूल्याङ्कन र 15% ज्येष्ठता भनेर हुन्छ। फेरि आठौँ हेर्दाखेरि चाहिँ आठौँ पनि तहवृद्धि नै हो होइन, आठौँ 100% हुन्छ। फेरि पशु चिकित्सक जो चाहिँ भेटनरीको हकमा अनि हाम्रो मान्छेको डक्टरको हकमा चाहिँ आठौँ 100% खुल्लाबाट हुने गर्छ। नौ चाहिँ के हुन्छ फेरि 10% उता खुल्लाबाट, 15% चाहिँ अन्तर प्रदेशमा अन्तर सेवाबाट होइन, यसरी चाहिँ हुने गर्छ। सरले हेर्नु होला, आफ्नो चाहिँ हेरेर जानु होला ल, आफ्नो चाहिँ सोध्न सक्छ। अब अर्को भनेको चाहिँ प्रदेश निजामती सेवालाई समावेशी बनाउन चाहिँ खुल्ला प्रतियोगिताबाट पदपूर्ति हुने मध्ये 45% छुट्याई होइन, पद छुट्याई सो शत प्रतिशतलाई चाहिँ हामीले सो शत प्रतिशत मानेर चाहिँ 100% मानेर छुट्टा छुट्टै प्रतिस्पर्धा गराइन्छ भनेर यहाँ राखेको छ। यो उसमा चाहिँ त्यसरी तोकेको छैन। अब कार्यक्षमताको आधारमा बढुवा भनेर भनेको थियौँ नि, बढुवाका आधारहरू भनेको चाहिँ कार्य सम्पादन गरे बापत 40 अङ्क पाइन्छ, ज्येष्ठता बापत 26 अङ्क, भौगोलिक क्षेत्रमा काम गरे बापत 20 अङ्क र शैक्षिक योग्यता बापत 12 अङ्क र तालिम बापत 2 अङ्क भनेर चाहिँ यसरी मूल्याङ्कन हुने गर्छ। अब यो उपचार खर्च हेर्नु होला, उपचार खर्च होइन, विधाहरू भनेको छ होइन। विधाहरू त तपाईँहरूलाई थाहा छ यो होइन। एउटा चाहिँ भइपरि आउने र पर्व विधा गरेर 6-6 दिन 12 दिन वर्षमा पाइन्छ। एउटा घर विधा हो, घर विधा चाहिँ 30 दिन काम हो, हामीले चाहिँ वर्षमा 30 दिन र 12 दिन काम गरेपछि एक दिन पाउँछौँ र 180 दिनसम्म सञ्चित गर्न पाइन्छ। बिरामी विधा चाहिँ वर्षमा 12 दिन पाइन्छ, पुरै सञ्चित हुन्छ यो होइन। प्रसुति विधा 98 दिन पाइन्छ, प्रसुति स्याहार 15 दिन पाइन्छ र 15 दिनपछि हाजिर गरेको 15 दिनभित्र चाहिँ जन्मदर्ता पेस गर्नुपर्ने हुन्छ। मृत्यु संस्कार विधा, यसलाई चाहिँ मृत्यु संस्कार भन्ने छ है, क्रिया विधा भनेको छैन। कोशी प्रदेशले अस्ति पनि आएको थियो होला, धेरै साथीलाई यो थाहा छ। 15 दिन चाहिँ हाजिर गरेको 15 दिनभित्र मृत्यु दर्ता पेस गर्नुपर्ने। अध्ययन विधा भन्ने छ अर्को होइन। अध्ययन विधा चाहिँ 3 वर्ष पाउने र थप 2 वर्षसम्म चाहिँ थप्न सकिने। असाधारण विधा चाहिँ सेवावधि 5 वर्ष पुगेपछि एक पटकमा 1 वर्ष नपर्ने गरी बढीमा 3 वर्ष पाइने। र सार्वजनिक विधामा चाहिँ काम गर्नुपर्ने कार्यालयमा कार्यरत कर्मचारीले विधाको दिन काम गरे बापत तोकिए बमोजिम सट्टा विधा पाइनेछ भनेर उल्लेख गरेको छ है त्यसमा। र विधा चाहिँ के हो, अधिकार होइन, सहुलियत मात्र हो भन्ने कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ। अब अध्ययन र असाधारण विधा चाहिँ प्रमुख सचिव र अन्य विधा चाहिँ के हुन्छ, कार्यालय प्रमुखले है, अन्य विधा चाहिँ कार्यालय प्रमुखले स्वीकृत गर्ने व्यवस्था छ। अब कर्मचारीको अभिलेख सम्बन्धी व्यवस्थापन भनेर चाहिँ यो चाहिँ के हुन्छ, किताबखाना हुन्छ, प्रदेश किताबखाना हुन्छ, त्यसमै लगेर राख्ने हो। अब हामीले प्रदेश निजामती सेवा नियमावली 2081 छ, यसको चाहिँ राजपत्रमा प्रकाशन भनेको चाहिँ 81 साउनको 9 गते हो। यसमा 38वटा दफा छन्, 38वटा अनुसूची छन् र 165वटा नियमहरू छन्। र शपथ ग्रहणको कुरा गर्दाखेरि चाहिँ अधिकृत स्तर सातौँ, आठौँ र नौको हकमा चाहिँ मन्त्रालयले गराउँछ, सम्बन्धित मन्त्रालयले होइन। यो त हामीले प्रदेशको मात्रै हेरेका छौँ है। सहायक स्तरको हकमा चाहिँ के हुन्छ, विभागीय प्रमुख वा अधिकृत, कम्तीमा चाहिँ अधिकृत स्तर सातौँ कार्यालय प्रमुखले गराउने व्यवस्था छ होइन। आधारभूत तहका पदहरूमा चाहिँ प्रथम स्तर, द्वितीय स्तर र तृतीय स्तर, चतुर्थ अथवा पाँचौँ गरेर चाहिँ 5वटा स्तरहरू राखेको छ आधारभूत तहमा पनि है। र प्रत्येक कर्मचारीले आर्थिक वर्ष समाप्त भएको 60 दिनभित्र सम्पत्ति विवरण कार्यालयमा पेश गर्ने र प्रदेश किताबखानामा कार्यालयले लिने व्यवस्था छ। र भैपरी र पर्वविधा आधा दिन पनि लिन सकिन्छ, हामीलाई यो कुरा थाहा छ होइन। भैपरी र आधा दिन लिन सकिन्छ, यो सञ्चित गर्न मिल्दैन। अब जस्तो चैत लाग्यो नि, चैत लाग्यो, मसँग चाहिँ 8 दिन घर भैपरी र पर्वविधा छ भने 12 दिनमा अझै 8 दिन बाँकी छ भने मेरो गयो कि अब वैशाखबाट जोडिँदैन त्यो। अध्ययन असाधारण र बेतलबी विधा प्रमुख सचिवले र अन्य विधा चाहिँ कार्यालय प्रमुख वा विभागीय प्रमुखले स्वीकृत गर्छ। र प्रत्येक वर्ष असोज 11 गते चाहिँ प्रदेश निजामती सेवा दिवस मनाइन्छ, जसमा चाहिँ तपसिल बमोजिमको निजामती पुरस्कार प्रदान गरिन्छ। यसमा चाहिँ एउटा सर्वोत्कृष्ट प्रदेश निजामती पुरस्कार जसको चाहिँ एकजनालाई दिइन्छ, 2 लाख राशिको हुन्छ। एउटा चाहिँ उत्कृष्ट निजामती पुरस्कार 3 जनालाई दिइन्छ, 1 लाख राशिको हुन्छ होइन। अर्को भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ प्रदेश निजामती पुरस्कार चाहिँ 10 जनालाई दिइन्छ, 50,000को हुन्छ। र पुरस्कार सिफारिस चाहिँ समिति हुन्छ, यो चाहिँ अध्यक्ष चाहिँ प्रमुख सचिव रहन्छ र 5 सदस्यीय समिति रहन्छ। अर्को भनेको चाहिँ अनुसूची 3 बमोजिम प्रदेश कृषि सेवामा रहने समूहहरू हुन्छ। त्यो समूहहरू हेर्दाखेरि चाहिँ हामीले 11वटा समूह छन् कृषि सेवामा है। कृषि सेवामा एउटा चाहिँ एग्री इकोनोमिक्स र मार्केटिङ भन्छ, हामीले अर्थशास्त्र भन्छौँ नि। एउटा चाहिँ हामीले एग्रो एक्सटेन्सन भन्छौँ, प्रसार भन्छौँ। एउटा हर्टिकल्चर भयो, बागवानी भयो। एउटा प्लान्ट प्रोटेक्सन बाली संरक्षण भयो। एउटा एग्रोनोमी बाली विकास भयो। एउटा चाहिँ फुड हो न्युट्रिसन एन्ड क्वालिटी कन्ट्रोल भन्ने छ फुडतिरको। एउटा सोइल साइन्स माटो भइहाल्यो, एउटा एग्री इन्जिनियरिङ भइहाल्यो, एउटा भेटनरी भयो, एउटा चाहिँ live stock poultry and development र एउटा चाहिँ फिसरिज गरेर चाहिँ हो 11वटा छन् कृषि अन्तर्गत प्रदेश निजामती ऐन अनुसार। अब भनेको हाम्रो अर्को एकदमै जान्नै पर्ने भनेको चाहिँ स्थानीय सरकार सेवा गठन तथा सञ्चालन ऐन भन्ने छ कि 2080, एकदम महत्त्वपूर्ण छ यो होइन। राजपत्रमा प्रकाशन मिति भनेको चाहिँ यो किताबहरूमा पनि मैले ट्याक्कै राख्न बिर्सेछु होइन, हेर्नु होला साथीहरू राम्रोसँग। त्यही भएर राजपत्रमा प्रकाशन मिति भनेको चाहिँ 2080 9 महिना 22 गते हो। यसमा चाहिँ 14वटा परिच्छेद, 154वटा दफाहरू छन् र स्थानीय सरकार सेवा गठन अन्तर्गत 8वटा सेवाहरू रहन्छ भनेर चाहिँ स्थानीय सेवामा चाहिँ 8वटा सेवा छन् है। माथि हामीले कति 7वटा भनेको थियौँ, यहाँ चाहिँ 8वटा छन्, हेर्नु होला है। 8वटा सेवाहरू छन्, मैले यहाँ राखेको छु। स्थानीय हो हामीले सरकारी सेवामा चाहिँ रहने पद र पदनामहरू भनेर चाहिँ अधिकृत स्तर तहमा चाहिँ 11औँ, 10औँ, 9औँ, 8औँ, 7औँ राखेको छ भने सहायक स्तरमा चाहिँ 5औँ, चौथो, तेर्सो र आधारभूत गरेर राखिएको छ। यो त मिल्दोजुल्दो नै छ। छैटौँ पनि छ है, छैटौँ पनि छ यहाँ हेर्नु होला, छैटौँ पनि छ। र अर्को भनेको चाहिँ स्थानीयतर्फ चाहिँ कसरी हुन्छ पदपूर्ति भन्दाखेरि चाहिँ मैले अलि फरक छ भनेको थिएँ नि। अब फरक कहाँनिर छ भन्दाखेरि चाहिँ तपाईँहरूले यहाँनिर छ क्या, चौथो चाहिँ 80%, माथि 100% थियो, चौथो 80% स्वास्थ्य सेवा बाहेक है अन्य सेवाको हकमा, 10% कार्यक्षमताको मूल्याङ्कनको आधारमा र ज्येष्ठताको आधारमा 10% भनेर स्वास्थ्य सेवा बाहेकका अन्य सेवाको हकमा। चौथो फेरि स्वास्थ्य सेवामा फेरि 100% के हुन्छ, खुल्लाबाटै हुन्छ। पाँचौँमा चाहिँ के हुन्छ फेरि 60% खुल्लाबाट, 20% कार्यक्षमताको मूल्याङ्कनको आधारमा, ज्येष्ठताको आधारमा 10 गरेर राखेको छ। छैटौँको हकमा तह वृद्धि हुने हो सबै स्वास्थ्य लगायत सबैको। सातौँमा चाहिँ के हुन्छ 70% खुल्ला, 15% कार्यक्षमता मूल्याङ्कन र 15% ज्येष्ठता हुन्छ। आठौँमा चाहिँ स्थानीय स्वास्थ्य सेवामा चाहिँ तह वृद्धि हुन्छ स्वास्थ्य सेवा बाहेक अन्य सेवामा है, र स्वास्थ्य सेवामा फेरि के हुन्छ 100% हुन्छ है। आठौँ नियुक्ति हुन्छ नि तपाईँहरूलाई थाहा छ होला है। 9 20%, 10 35 35 छ। दसौँ चाहिँ के हुन्छ तह वृद्धि हुन्छ र एघारौँ 80 20 भन्ने छ। यसरी चाहिँ हेर्नु होला, खुल्ला खुल्दैन है, सचिवहरू खुल्ला खुल्दैन। पदपूर्ति विशेष व्यवस्था भनेको चाहिँ हामीले खुल्ला पदपूर्ति गर्ने पदमध्ये चाहिँ 45% छुट्याउने है समावेशीलाई, र 45लाई 100% मान्ने हो भने आदिवासी जनजाति 35% छ, यति धेरै छ हेर्नु त। आदिवासी जनजाति 35, महिला 33 छ, दलित 6%, आर्थिक रूपले विपन्न खसारे 6%, थारू 6%, मधेसी 5, मुस्लिम 5 र अपाङ्ग 4 गरेर चाहिँ यसरी समावेशी कोटा छुट्याएको छ। र कार्यक्षमताको आधारमा हुने बढुवाको आधारमा हेर्दाखेरि चाहिँ मूल्याङ्कन हामीले कार्यक्षमता मूल्याङ्कन बापत 40, ज्येष्ठता 26 होइन, भौगोलिकमा काम गरे बापत भनेर चाहिँ हामीले 20 नम्बर र शैक्षिक योग्यता भनेर 12 नम्बर र तालिम भनेर 2 नम्बर। अब यसमा एउटा मैले विभागीय सजाय भनेर यहाँ सजायको पनि राखिदिएको छु। विभागीय सजायभित्र सामान्य र विशेष सजाय हुन्छ। सामान्य सजाय भनेको नसिद्धिने हो, एकचोटिलाई भन्ने हो होइन। र अर्को भनेको चाहिँ बढीमा 5 वर्षसम्म तलब वृद्धि रोक्का वा तलब पनि रोक्का हुने व्यवस्था हुन्छ। फेरि एउटा चाहिँ तलब वृद्धि रोक्का हुन्छ, हरेक वर्ष ग्रेड बढ्छ नि त, एक वर्ष लाग्ने बित्तिकै एउटा ग्रेड बढ्छ, त्यो रोकिन्छ है। अर्को भनेको चाहिँ तलबै रोक्का पनि हुनसक्छ। अर्को भनेको विशेष सजाय, एउटा सामान्य सजाय र एउटा विशेष सजाय हुन्छ। विशेष सजायमा चाहिँ एउटा भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य नठहरिने गरी सेवाबाट हटाउने, भोलि चाहिँ सेवामा आउन सक्ने व्यवस्था हुन्छ भयो भने। र अर्को भनेको चाहिँ जिन्दगीभर सेवामा नआउने गरी अयोग्य ठहरिने गरी सेवाबाट हटाउने भनेर चाहिँ विशेष सजाय कारवाही हुने व्यवस्था छ है, विभागीय सजाय। बिदा सम्बन्धी चाहिँ यस्तो खालको छ, बिदा चाहिँ यस्तो खालको छ। एउटा चाहिँ सार्वजनिक बिदा भनेको छ स्थानीय सरकारमा चाहिँ सार्वजनिक प्रदेश, स्थानीय तह र सङ्घले दिने जति सार्वजनिक बिदा हुन्छ ती सार्वजनिक बिदा भनेको छ। एउटा चाहिँ भैपरि र पर्व बिदा भनेको छ, 6-6 दिन, 12 दिन, सञ्चित नहुने, आधा दिन पनि पाइने भने। अर्को भनेको घर बिदा हो, वर्षमा 30 दिन, 12 दिन काम गरेपछि एक दिन, अवधिभरमा 180 दिन होइन। अर्को भनेको बिरामी बिदा हो, वर्षमा 12 दिन पाइने, सञ्चित गर्न सकिने। अर्को भनेको सट्टा बिदा हो, स्वास्थ्य संस्था, अस्पताल, हेल्थ पोस्ट र बारुण यन्त्रमा चाहिँ बिदाको दिन काम गरे बापत पाइने। अर्को भनेको प्रसुति बिदा हो, 98 दिन पाइने। अर्को भनेको प्रसुति स्याहार बिदा हो, 15 दिन पाइने र हाजिर भएको 35 दिनसम्म जन्म दर्ता पेस गर्नुपर्ने। अर्को भनेको मृत्यु संस्कार बिदा हो, 15 दिन पाइने, हाजिर भएको 15 दिनभित्र चाहिँ मृत्यु दर्ता पेस गर्नुपर्ने। अर्को भनेको अध्ययन बिदा हो, एकै पटक वा पटक पटक गरी 5 वर्ष पाइने। अर्को भनेको असाधारण बिदा, एक वर्षमा चाहिँ एक पटकमा एक वर्ष नबढाई 3 वर्षसम्म पाइने होइन, 3 वर्षसम्म पाइने है। अर्को भनेको चाहिँ अतिरिक्त सेवा बिदा हो। अतिरिक्त सेवा बिदा पनि होइन, तपाईँहरूले हेर्नु भने अतिरिक्त सेवा बिदा पनि स्वास्थ्य सेवामा चाहिँ जसले 40 घन्टाभन्दा बढी काम गर्छ तिनीहरू चाहिँ अतिरिक्त सेवा बिदा लिन पाइन्छ भन्ने कुराहरू रहेको छ। यति हामीले कोशी प्रदेशको बारेमा छलफल गऱ्यौँ। सबैजनालाई धेरै धेरै धन्यवाद। तपाईँहरूको चाहिँ इक्जाम एकदम राम्रो रहोस्। कोशी प्रदेशको सर हेर्नु होला, म एकछिनमा नोट पठाइदिन्छु, नोटहरू हेर्नु होला। कहीँनिर चाहिँ तपाईँहरूलाई कन्फ्युज हुन्छ भने चाहिँ म्यासेज गर्नु होला। एकचोटि चाहिँ सबै हेर्नु होला, नोट थुप्रो छ, 31 पेजको नोट छ, धेरै नोट हो यो कोशी प्रदेशको। एकचोटि चाहिँ यो चाहिँ सरर पढेर जानु होला साथीहरूले, अन्डरलाइन गर्नु होला है, त्यसरी पढ्नु होला भन्ने कुरा गरेँ। आज चाहिँ क्लास लामो पनि भयो। यति बेलासम्म सबैजनाले हेर्नुभयो, सबै साथीहरूलाई धन्यवाद। हामी चाहिँ भोलि बिहानको रिटर्नको क्लासमा भेट्छौँ है त। आजलाई यति गरौँ, ल हस्, हुन्छ, सबैजनालाई धन्यवाद, शुभरात्रि है त। ल म एकछिनमा नोट पठाइदिन्छु।